नमस्कार, कार्यक्रम हाम्रो बजारमा हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तुता रिया श्रेष्ठ। खबरपालिका मिडिया नेटवर्कको प्रस्तुति कार्यक्रम हाम्रो बजार रेडियो खबरपालिका 88.7 मेगाहर्ज र रेडियो लालीगुराँस 105.2 मेगाहर्ज तथा हाम्रा डिजिटल प्लेटफर्महरूबाट एकैसाथ हेर्न र सुन्न सक्नुहुनेछ। हाम्रो स्थानीय उत्पादन, व्यापार, सेवा र उद्यमशीलतालाई प्रवर्धन गर्ने उद्देश्यले हामी हरेक सोमबार र शुक्रबार बिहान 9:30 बजेदेखि 10 बजेसम्म तपाई सामु उपस्थित हुनेछौँ। हाम्रो अहिलेको बजारको स्थिति कस्तो छ, हाम्रो स्थानीय उत्पादन र सेवाको बजारीकरण कसरी हुँदैछ र भावी पुस्ताले यो पेसामा आउन के गर्नुपर्छ भन्ने विषयमा नै केन्द्रित रहेर आज हामी धनकुटामा होमियोप्याथिक सर्भिस दिँदै आउनुभएका होमियोप्याथिक फिजिसियनसँग कुराकानी गर्छौँ। आज हामीसँग कुराकानी गर्नका लागि विगत 18 वर्षदेखि धनकुटा 7 बस पार्क छेउ होमियोप्याथिक सर्भिस दिँदै आउनुभएका जनभावना होमियोप्याथिक एन्ड होलिस्टिक हस्पिटलका सञ्चालक हुनुहुन्छ डाक्टर खगेन्द्र कटुवाल। उहाँलाई हाम्रो बजार कार्यक्रममा हार्दिक स्वागत गरौँ। हाम्रो बजार कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
हजुर, आरामै हुनुहुन्छ?
हजुर, आरामै।
आजभोलि केमा व्यस्त हुनुहुन्छ?
स्वाभाविक रूपमा अब हस्पिटल र कलेज सञ्चालनको सन्दर्भमा यसमै म व्यस्त छु।
हजुर, सबैभन्दा पहिले जनभावना होमियोप्याथिक एन्ड होलिस्टिक हस्पिटलको बारेमा थोरै जानकारी गराइदिनुहोस् न।
हाम्रो जनभावना होमियोप्याथिक एन्ड होलिस्टिक टिचिङ हस्पिटल प्राली नाममा दर्ता छ र हामीले चाहिँ अहिले फिलहाललाई 50 बेडको हस्पिटल सञ्चालन गर्दैछौँ भर्खरैबाट। यसमा चाहिँ खास गरी होमियोप्याथिक सेवा चाहिँ अब नेपालको हकमा अलि पछि परेको अथवा चाहिँ समुदायमा मानिसहरूले, बिरामी वर्गले होइन, पब्लिकमा त्यति चाहिँ परिचित नभएको भन्ने मलाई लागेको हुनाले हामीले चाहिँ अब हेल्थ सर्भिसको सेवा जुन छ होइन, त्यो सँगसँगै पब्लिकलाई चाहिँ अवेरनेस प्रोग्रामहरू लगायतका इनोभेटिभ केही प्रोग्रामहरू पनि गरिराखेका छौँ होइन। र अब कलेज सञ्चालनको पनि जुन मेडिकल सम्बन्धी कलेज पनि हामी चलाइराखेका छौँ।
हजुर, अहिले हालसाल अब मान्छेहरूलाई त्यति नलेज छैन यसको बारेमा, होमियोप्याथिकको बारेमा। अरू अन्य हस्पिटलहरू पनि छ होइन, र पनि होमियोप्याथिकलाई नै कसरी अगाडि बढाइरहनु भएको छ?
अब होमियोप्याथिकमा चाहिँ कस्तो भने एलोप्याथिकमा अथवा पुरानो आयुर्वेदिक होइन, सबभन्दा पुरानो आयुर्वेदिक उपचार पद्धति हो। करिब 5000 वर्ष अगाडि पुरानो विकास भएको एउटा ग्रान्डफादर जेनेरेसन पनि भन्न सकिन्छ। 5000 वर्ष पहिले विकास भयो। त्यसबाट फेरि अघिल्लो अगाडि एउटा फड्को अगाडि बढ्दाखेरि भनेको एलोप्याथिक चिकित्सा सुरु भयो। एलोप्याथिक चाहिँ के अरे युकेबाट होइन, के अरे बेलायतबाट चाहिँ अङ्ग्रेजहरूले सुरु गर्नुभयो। त्यो चाहिँ करिब 2500 वर्ष अगाडि सुरु भएको छ इतिहास हेर्दा। र होमियोप्याथिक चाहिँ अहिले भर्खर डेभलप भएको, जर्मनीबाट सुरु भएको चाहिँ उपचार पद्धति हो। र यो चाहिँ करिब करिब 230 वर्ष मात्रै हुँदैछ। र नेपाली जनमासमा चाहिँ यो स्वास्थ्य सेवा होमियोप्याथिकसँग सम्बन्धित भएर राज्यले र हामी चिकित्सक अथवा स्वास्थ्य प्रदायक संस्थाहरूले चाहिँ भने जति प्रभावकारी ढङ्गले सञ्चालन नगरेको अवस्था छ नेपालको हकमा। डेभलप कन्ट्रीहरूमा धेरै राम्रो छ र प्रतिस्पर्धा भन्दा पनि अब मैले चाहिँ होमियोप्याथिकमा आउने भनेको एलोप्याथिक आयुर्वेदबाट निको नभएका बिरामी नै आउने गर्नुभएको हुनाले यो चाहिँ एउटा where allopathy or Ayurveda fails then we can think about homeopathy भन्छ। त्यसैले उता फेल भइसकेपछि आउने हो र रिजल्ट पनि आउँछ। सुरुमै आउने त धेरै राम्रो हुन्छ, तर सुरुमा चाहिँ आउनुपर्छ भन्ने त्यो रेफर सेन्टर पनि छैन। जस्तो अब घोपातिर अथवा जिल्ला अस्पतालमा पनि आउँदा होइन, तल हेल्थ पोस्टबाट सब हेल्थ पोस्ट हुन्थ्यो पहिले, अब अहिले हेल्थ पोस्टबाट चाहिँ पिएचसी, पिएचसीबाट फेरि चाहिँ रेफर गरेर जिल्ला अस्पताल, त्यहाँबाट भएन चाहिँ अब क्षेत्रीय अस्पताल अथवा चाहिँ के अरे अलिक ठुलो होइन प्रादेशिक अस्पतालमा जसरी रेफर सिस्टममा आउँदाखेरि पेसेन्टको फ्लो पनि त्यहाँ हस्पिटलमा भइरहन्छ, डक्टरहरूले काम पाउने, सेवा दिने इफेक्टिभनेस त्यहाँ छ। अब हाम्रोमा चाहिँ तल युनिटसम्म यसको चाहिँ युनिट छैन। त्यसले गर्दाखेरि रेफर गर्ने सिस्टम नभएकोले अलिक गाह्रो चाहिँ हुन्छ। अनि बिमाको सुविधा पनि यसमा लागू नभएकोले गर्दा अहिले सबैले बिमा खोज्ने चलन भएकोले गर्दाखेरि पनि बिमामा निःशुल्क रूपमा अथवा सामान्य खर्चमा हुँदा यता अलिकति केसहरू आउने कम भएको छ। तर अरू उपचार पद्धतिबाट असफल भएपछि आउने एउटा छ। रिजल्ट हेरेर चाहिँ मेरो त्यहाँ निको भयो, त्यहाँ जाऊ भन्ने हिसाबले छ। तर होमियोप्याथीको मर्म, यसका सिद्धान्त, यसको चाहिँ प्रिन्सिपलहरू, यसका थ्योरीहरू, यसका डक्ट्रिनहरूको आधारमा त्यो लहरू छन्, ती चिजहरू बुझेर आउने चाहिँ एकदमै कम मात्रै हुनुहुन्छ बिरामीहरू। र हामीले विगत 18 वर्षदेखि हामीले धनकुटामा सेवा दिइराखेका छौँ। म आफूले यहाँ धनकुटामा मेरो अनुभवमा के छ भने पेसेन्टमा हिजोभन्दा आज, आजभन्दा भोलि जुन छ चेतनाको स्तर र यसको चाहिँ इफेक्टिभनेसको कारणले हामी एउटा सामान्य फार्मेसीबाट सुरु गरेको हामीले, त्यसपछि क्लिनिक गऱ्यौँ, त्यसपछि पोलिक्लिनिक गऱ्यौँ, त्यसपछि हस्पिटल, अहिले टिचिङ हस्पिटलको रूपमा हामी पुगेका छौँ। र त्यति बेला अब अहिले 50 बेडको भइसकेको छ। त्यति बेला त अब बेड सिस्टम केही पनि थिएन, मात्रै औषधि उपचार मात्रै थियो। अहिले चाहिँ औषधि भन्दा पनि जाँच पडतालका कुराहरू, अब चाहिँ भिडियो एक्सरे गर्ने, अल्ट्रासाउन्ड गर्ने कुराहरू भयो, इसिजीहरू भयो, ब्लड टेस्टहरू, विभिन्न चाहिँ होल बडीका जुन फङ्सनल टेस्टहरू छन् होइन, एलएफटी, आरएफटी, टिएफटी, लिपिड प्रोफाइलदेखि सम्पूर्ण जाँचहरू हामी गराउन थालिसकेका छौँ। फिजियोथेरापीको सेवा धनकुटामा थिएन। फिजियोथेरापीको सेवा हामीले विगत 10 वर्षदेखि फिजियोथेरापी निरन्तर दिइराखेका छौँ। फिजियोथेरापीको डक्टरहरू नै काठमाडौँबाट चाहिँ हामीले यहाँ हायर गरेर दुई दुईजना डक्टरहरू यहाँ होइन थेरापिस्टहरू हुनुहुन्छ। अल्ट्रासाउन्डको लागि चाहिँ नि बिएनसीबाट चाहिँ नि बिर्तामोडदेखि डक्टर आउनु भएको छ, उहाँले बङ्गलादेशबाट पढेर आउनुभयो भने एक से एक चाहिँ हामीले क्वालिफाइड डक्टरहरू राख्ने, सेवामा चाहिँ नि 1% पनि कतैबाट प्रश्न नआउने गरी र सेवालाई इफेक्टिभ गर्ने गरी काम गरिरहेको हुनाले चाहिँ सुरुवातदेखि नै हामीले चाहिँ एउटा आधार बलियो बनाउँदै जनतालाई, बिरामीहरूलाई सेवा दिने हिसाबले काम गरेकोले प्रतिस्पर्धात्मक छैन। अल्टरनेटिभ मेडिसिनको रूपमा विश्वभरि चिनिएको, खास गरी अब अल्टरनेटिभ भनिन्छ तर मूलधारको भन्न पनि सकिन्छ। र हामीले चाहिँ अहिले इमर्जेन्सी युनिट पनि राखेका छौँ। इमर्जेन्सीमा चाहिँ इमर्जेन्सी ड्रगहरू राख्न पाइयो, इमर्जेन्सी सेवाहरू दिने, ट्रमाको केसहरूलाई तुरुन्तै चाहिँ नि होइन, फ्र्याक्चरको केसहरूलाई प्लास्टर गर्नेदेखि लिएर अब तुरुन्तै चाहिँ नि अन्य सेवाहरू गर्ने भएपछि के हो भने एलोप्याथिक तर्फको जुन इमर्जेन्सी सेवा पनि राख्न पाइसकेपछि त हाम्रो चाहिँ नि मजबुत हुँदै गएको अवस्था छ।
हजुर हजुर। अब यो होमियोप्याथिकबाट हुने उपचार चाहिँ अब कुन कुन रोगीहरूका लागि हुन्छ त्यो पनि बताइदिनुहोस् न।
बिल्कुलै, अब यो सबैले जान्नुपर्ने सुन्नुपर्ने विषय नै राख्नुभयो। खास गरी होमियोप्याथीमा कस्ता रोग निको हुन्छन् भनेर धेरैजनाले चाहिँ चासो जिज्ञासा गर्नुहुन्छ र कतिपयलाई यस्तो पनि हुन्छ र भन्ने खालको बुझ्नुहुन्छ। जस्तो आफूलाई चाहिँ कुनै अब कसैको पाइल्सको निको भएको छ भने अथवा पथरिया निको भएको छ भने ल पाइल्सको चाहिँ हुँदो रहेछ भन्ने बुझ्नुहुन्छ। तर त्योदेखि बाहेकका कति छन् त भन्दा हजारौँ छन् रोगहरूको नाम हजारौँ छन्। मैले भन्दाखेरि 2-4 घन्टा लाग्ला त्यो नाम भन्न सक्दा। त 8000 प्रजातिका औषधिहरूले निको पार्ने हुनाले धेरै औषधिहरू चाहिँ आविष्कार भइसकेका छन् र धेरै प्रकारका रोगीहरू निको हुन्छन्। र यसको मूल मन्त्र चाहिँ के हो, मैले एकदमै मेडिकल भाषामा अथवा मेडिकल्ली भन्नुपर्दा चाहिँ सबैले बुझ्ने भाषामा भन्नुपर्दा यो वा त्यो रोगको नामबाट कुनै उपचार होमियोप्याथीमा हुँदैन। रोगको नाममा अथवा रोगको उपचारै हुँदैन होमियोप्याथीमा। होमियोप्याथीले के को उपचार गर्छ? सिङ्गो बिरामीको उपचार गर्छ, अर्थात् होलिस्टिक एप्रोचमा एज अ होल पेसेन्टलाई चाहिँ उपचार गर्ने हुँदा सिङ्गो शरीरलाई उपचार गर्ने हुन्छ र शरीरको इम्युन सिस्टमलाई भनौँ रोग प्रतिरोध क्षमतालाई मजबुत गरेर शरीरको भाइटल फोर्सलाई चाहिँ इम्पावरमेन्ट गरेर शरीरले चाहिँ चाहिने तत्त्वहरू उत्पादन गर्ने, नचाहिने कुराहरू चाहिँ विकारहरू चाहिँ फ्याँक्ने, त्यो सिस्टमलाई चाहिँ स्टिमुलेट गरेर चाहिँ निको हुन्छ। र बिरामीले 10वटा रोग छ भने 3टा 4वटामै भनेको छ भने बाँकी अरू रोगहरू पनि निको भइरहेको हुन्छ। बिरामी आश्चर्यमा पर्नुहुन्छ कि मैले त्यो रोग भनेकै थिएन, कसरी निको भयो? तपाईँले अर्को रोगको दबाई दिनुभएछ नि, मैले त अर्कै रोग भनेको थिएँ, त्यो त पछि गरौँला भन्दै थिएँ भन्दा ती सबै कुराहरूलाई एकुमुलेसनको रूपमा सबैलाई चाहिँ एग्रिगेट गरेर सबैलाई चाहिँ टोटालिटीमा के हुन्छ त भन्दा टोटालिटी अफ सिम्टमको आधारमा होल बडीको उपचार अथवा होलिस्टिक एप्रोच उपचार हुन्छ। यसमा चाहिँ नामै भन्नुपर्दा त धेरै छन् होइन, जस्तो धेरै भन्न सकिने भनेको पाइल्सको केसहरू भयो होइन, बाथको समस्याहरू भयो, प्यारालाइसिसको केसहरू भयो, पिनासको समस्याहरू भयो, ग्यास्ट्रिक, अल्सर, इभन क्यान्सरका थुप्रै बिरामी निको भएका छन्, निको हुन्छन् होइन, हुन सक्ने सम्मका, त्यो पनि first stage, second stage, third stage, fourth स्टेजसम्म हुन्छ क्यान्सरको। थाइरोइड सम्बन्धी समस्याहरू, आँखाको एलर्जीहरू, दाँतमा किरा लागेको समस्याहरूलाई, दाँतमा चाहिँ पायरिया भन्छ, ब्लिडिङ भइराख्ने, गिजा पाकिराख्ने, गम बोइल्सहरू भयो होइन, अनि हाइपर सेन्सिटिभिटी हुन्छ, दाँत सिरिङ सिरिङ गर्ने कुराहरू भयो, अब त्यस्तै गरेर मुखमा चाहिँ जिब्रोमा घाउहरू आइराख्ने कुराहरू भयो, नाक बन्द हुने कुराहरू भयो होइन, कानको समस्याहरू, अनि त्यस्तै गरेर कपाल झरिराख्ने समस्याहरू भयो होइन, यस्तो धेरै एलोपेसिया भन्छ त्यसलाई, मेडिकल भाषामा एलोपेसिया भन्छ, एलोपेसिया भयो। अनि त्यस्तै गरेर चाहिँ अब मुटु सम्बन्धी समस्याहरू थुप्रै हामीले हेरेका छौँ, दमको समस्याहरू होइन, निमोनिया बल्झिराख्ने समस्या, चिसो लागिराख्ने समस्याहरू भयो, टन्सिलाइटिस भइराख्ने समस्याहरू भयो, अब छाला सम्बन्धी अनेक समस्याहरू भए होइन, अब महिला सम्बन्धी जुन समस्याहरू हुन्छन् हर्मोनल कारणले, उमेरगत कारणले धेरै ब्लिडिङ हुने होइन, त्यो चाहिँ मेनोरेजिया, जहिले तहिले ब्लड गएकै गर्ने होइन, मेट्रोरेजिया भयो, महिनावारीमा साह्रो पेट दुख्ने, काम गर्ने गाह्रो हुने डिस्मेनोरिया भन्छ त्यसलाई। त्यस्तै गरेर इन्फर्टिलिटीको कुराहरू भयो, स्टेरिलिटीको कुराहरू, बच्चा नहुने कुराहरू भए, पुरुषहरूको प्रोस्टेटको समस्याहरू भयो, यौन सम्बन्धी समस्याहरू, दुर्बलताहरू, महिलामा चाहिँ त्यो अनिच्छाहरू हुने, अनि एज फ्याक्टर, त्यो हर्मोनल समस्या जसले परिवारमा श्रीमान श्रीमती बिचमा सम्बन्ध समस्या हुने, त्यस्ता कुराहरूलाई पनि रेगुलेसनमा ल्याएर धेरैले नयाँ जीवन पाउनु भएको छ। यसरी भन्दाखेरि मैले भन्दै गएँ भने 2-4 घन्टै लाग्छ, त्यति धेरै रोगहरू छन्। त्यसैले रोगको नामबाट होइन, एलोप्याथी आयुर्वेदमा चाहिँ रोगको नामबाट उपचार हुन्छ, रोगको नाममै औषधि बन्छ। तर homeopathy treats the patient not the disease भन्छ। होमियोप्याथी ट्रिट्स the patient, सिङ्गो पेसेन्टलाई उपचार गर्ने हो। डिजिजलाई उपचार गर्छ भने त्यो होमियोप्याथिक डक्टर होइन, उसले होमियोप्याथीको फिलोसफी, होमियोप्याथीको चाहिँ प्रिन्सिपल बुझेकै छैन, त्यो चाहिँ सिकारु मात्रै रहेछ अथवा चाहिँ यसो नक्कल मात्रै गर्दो रहेछ डाक्टरले, राम्रो भएको देखेर भन्ने बुझ्नुपर्छ। मैले इभन म चाहिँ अब केन्द्रीय अध्यक्ष भएर पनि एसोसिएसनको, नेपालको चाहिँ होमियोप्याथिकको अल नेपाल होमियोप्याथिक एसोसिएसन केन्द्रीय अध्यक्ष भएर पनि काम गरेँ। 10औं राष्ट्रिय महाधिवेशनबाट निर्वाचित भएँ, पोखरामा भएको थियो र मन्त्रालय मन्त्रीको सल्लाहकार भएर पनि स्वास्थ्य मन्त्रालय काठमाडौँमा काम गरिसकेँ। त्यसले गर्दा जिल्ला अस्पताल तेह्रथुममा पनि 8औं तहमा प्रदेश सरकारबाट अधिकृत स्तरमा चाहिँ मैले काम पनि गरिसकेँ होइन। त्योभन्दा अगाडि म चाहिँ तपाईँको अब टिचिङ प्रोफेसनमा थिएँ, त्यही बिचमा पछि चाहिँ अधिकृत भएर चाहिँ 5 स्तरमा मैले अधिकृत पनि भएर यो सबै कुरा समाजलाई मैले हेर्दाखेरि के हो त भन्दा पब्लिकले चाहिँ नि जुन स्टेजमा बुझ्नुपर्ने हो, जुन ढङ्गले उपचार गर्छ त्यो बुझेको छैन। तर मैले सबै जनसमुदायलाई के भन्न चाहन्छु भने रोगको नामबाट होइन, सिङ्गो शरीरलाई चाहिँ टोटालिटी अफ सिम्टमको आधारमा होलिस्टिक एप्रोचमा चाहिँ उपचार गर्छ र होलिस्टिक एप्रोच उपचार गर्ने सिस्टम होमियोप्याथीमा हुन्छ। एलोप्याथी आयुर्वेदमा चाहिँ के हुन्छ भन्दा रोगको नामबाट औषधि बनेको हुन्छ, रोगको नामबाटै चाहिँ के अरे उपचार गर्ने हुन्छ र रोगको नाममै डक्टर हुन्छ उतापट्टि। जस्तो हाम्रोमा एमडी हुन्छ, तर एमडी नै पढ्दा गर्दै, एमडी गर्दाखेरि, पिएचडी गर्दाखेरि पनि रोगको नामबाट चाहिँ रोगको विशेषज्ञ भन्दा पनि सिङ्गो शरीरलाई उपचार गर्ने हिसाबमा नै त्यसमा चाहिँ के दीक्षित गराइन्छ। त्यस्तो सिस्टम चाहिँ होमियोप्याथी हुन्छ।
होमियोप्याथिक सम्बन्धी चाहिँ अब उपचारहरू चाहिँ कसरी गराइन्छ अनि होमियोप्याथिक औषधि कस्ता बिरामीहरूका लागि होइन प्रभावकारी छ?
प्रभावकारी मैले हजुरले भने जस्तो अब उपचार गर्ने विधि चाहिँ डायग्नोसिस गर्ने तरिका चाहिँ एउटै हो। होमियोप्याथीमा चाहिँ स्पिरिचुअल हेल्थ, मेन्टल हेल्थ र फिजिकल हेल्थ, अनि फिजिकलको कुरा सँगसँगै अनि प्याथोलोजिकल कुराहरू आयो। फिजिकलमा डिफर्मिटी भयो भने प्याथोलोजीको कुराहरू भयो। त्यस कारण मेन्टल हेल्थ र चाहिँ स्पिरिचुअल हेल्थ भनेको त्यो होइन अलिक भेग कुरा छ। स्पिरिट के हो, आत्मा के हो, आत्मबल, आत्मविश्वास, स्पिरिचुअल कुराहरू अलिक गाह्रो कुरा छ होइन। अब यो चाहिँ अलिक छलफल छुट्टै विषयमा गरौँला। त्यस कारण त्यो स्पिरिचुअल कुरा चाहिँ बुझ्ने भाषामा भन्दा चाहिँ अहिले तपाईँ हामी चाहिँ यसरी कुरा गरिरहेछौँ, कुरा गर्न चाहेका छौँ अथवा चाहिँ हामीसँग बिरामीहरू आइराख्नु भएको छ, हिप्नोटाइज गर्ने कुराहरू, एउटा एफेक्सन भन्ने कुराहरू हुन्छ। ती चिजहरू भनेको चाहिँ यो चाहिँ बाहिरी आत्मा भयो होइन। अब भित्री आत्मा भनेको चाहिँ सपनाका कुराहरू, सपनामा देखिएका चाहिँ घटनाहरू, सपनामा बारम्बार जे आउँछ, जे घटना सपनामा देखिन्छ त्यसको पनि मेडिकलमा चाहिँ भ्यालु छ। त्यो स्पिरिचुअल कुरा भयो। अब मेन्टल भनेको चाहिँ अब जस्तो डिप्रेसनको कुराहरू हुनुभयो, मेन्टल हेल्थ खराब हुँदा एङ्जाइटी हुन सक्ने भयो, मेनियाहरू हुन्छ, फोबियाहरू हुन्छ, अब बिर्सिराख्ने कुराहरू भयो होइन, झर्को लागिराख्ने कुराहरू होइन, जुन चाहिँ अब विभिन्न थाइरोइडले अरू कारणले पनि हुन्छ, त्यो सँगसँगै जोडिन्छ। तर त्योदेखि बाहेकका चाहिँ अन्य सोसियल फ्याक्टरले पनि फरक पार्छ। त्यस्तै गरेर चाहिँ नि इम्प्लोइमेन्टको कुराहरू भयो, बिजनेसको कुराहरू भयो, सक्सेसको कुराहरू भयो, फ्यामिली रिलेसनको कुराहरू भयो, त्यस्तै गरेर चाहिँ अनेक फ्याक्टरले मेन्टल कुराहरूलाई पनि असर गर्ने भयो। अनि त्यो मेन्टल सँगसँगै अब पिर, व्यथा, डर, त्रास, भय, त्यो जुन स्पिरिचुअलसँग जोडिएर मेन्टलमा आयो र mental power, spiritual power governs the mental sphere and mental power governs the physical body भन्छ। फिजिकल बडी सिस्टमहरू छन् हाम्रो, 9वटा सिस्टमहरूले काम गरिरहेको हुन्छ। त्यो सिस्टमलाई काम गर्नलाई ब्रेनले चाहिँ नि हाम्रो मेन्टल ब्रेनको फङ्सनलाई हामी मेन्टल क्षेत्र भन्छौँ, त्यो कुराहरूलाई चाहिँ हुन्छ। र फिजिकल बडीमा डिफर्मिटी आयो भने त्यसलाई चाहिँ प्याथोलोजी भन्छौँ। जस्तै सुगर बढ्नु, टाइफाइड बढ्ने होइन, विडाल पोजिटिभ आउने, अब चाहिँ होइन डायबिटिज मेलाइटस, डायबिटिज इन्सिपिडसहरू हुन्छ। त्यस्तै गरेर चाहिँ के अरे हाइपरटेन्सन भयो, प्रेसर बढ्यो, विभिन्न कारणले बढ्न सक्ने भए प्रेसरका धेरै कारणहरू हुन्छन्। त्यस्तै गरेर पाइल्सकै समस्या होला होइन, जन्डिस होला, निमोनिया होला, दम होला, बाथ होला, हजारौँ रोग होलान्। ती डिफर्मिटी त्यो खालको रोगहरू, त्यो प्याथोलोजी चाहिँ कसरी डेभलप हुन्छ होइन? रोग त दुईवटा हुन्छ, एउटा साइकोसोमेटिक भन्छ, साइकोलोजिकल कारणले शरीरलाई असर गर्ने, अर्को चाहिँ सोमाटोसाइकिक भन्छ, फिजिकल इन्जुरीको कारणले, फिजिकल ड्यामेजको कारणले चाहिँ मेन्टल असर गर्ने, त्यो चाहिँ के भयो त सोमाटोसाइकिक डिजिजहरू भयो। भनेपछि यो रोगका क्लासिफाई गर्ने, रोगलाई हेर्ने होइन, अब रोगहरू पनि कम्युनिकेबल नन कम्युनिकेबल भन्न सकिएला, अनेक ढङ्गले चाहिँ रोगलाई चाहिँ डिभिजन गरिन्छ। त्यसकारण अनेक प्रकारका रोगहरू भन्नाले कस्ता रोग? प्राकृतिक रोगहरू जो चाहिँ तपाईँको एक्सिडेन्ट होइन, होइन, जस्तो पाँचवटा कुरामा मैले भन्छु सर्जरी गर्नु परेन, इमर्जेन्सीमा जानु पर्यो। कस्तोलाई भन्दा जस्तै एपेन्डिसाइटिस भयो, तुरुन्तै सर्जरी गर्नुपर्छ, नत्र डेथ हुन्छ। भनेपछि इमर्जेन्सी अवस्थामा के भयो? एपेन्डिसाइटिस भयो, हर्नियालाई सर्जरी गर्नु पर्ला, जीबी स्टोन छ ठुल्ठुलो भने त्यसले कोलेन्जियो कार्सिनोमा गर्छ, गलब्लाडर क्यान्सर गर्छ, त्यसलाई पनि अपरेसन गर्नु पर्ला। त्यस्तै गरेर बच्चा उल्टो छ भनेदेखि चाहिँ ब्रिच प्रेजेन्टेसन छ बच्चा भने त बच्चाको चाहिँ टाउको चाहिँ के अरे होइन सर्भिक्सतिर आउनु पर्यो होइन, त्यो छैन भने त्यसलाई ब्रिज भनिन्छ। त्यस्तोमा बच्चालाई चाहिँ नर्मल डेलिभरी हुँदैन भने सिजेरियन सेक्सन गरेर, सिएस गरेर होइन, सिजेरियन सेक्सन गरेर बच्चा पैदा गर्नु पर्यो, त्यसलाई बेहोस पार्नु पऱ्यो, एनेस्थेसिया दिनु पऱ्यो। त्यही पनि अनि मल्टिपल फ्र्याक्चर छ, कम्प्लिकेटेड फ्र्याक्चरहरू छ भने पनि त्यति बेला चाहिँ नि उसलाई चाहिँ नि होइन हड्डीहरू चाहिँ नि फुटेको हड्डी हटाउनु पऱ्यो, स्टिल लाउनु पऱ्यो, अथवा चाहिँ कसरी मिलाउन सकिन्छ त्यसलाई पनि एनेस्थेसियाबाट सर्जिकल ट्रिटमेन्ट नै त्यसलाई जरुरी छ। भनेपछि 5-6वटा केसमा चाहिँ इमर्जेन्सी युनिट, इमर्जेन्सीमै सेवा चाहियो, इमर्जेन्सी सेवा चाहियो। अदरवाइज अरू बाँकी कुराहरूलाई चाहिँ नेचुरल डिजिजहरूलाई, खास गरी मैले भन्ने शब्द के हो भने बुझ्ने गरी भन्दा प्राकृतिक रोगहरूलाई चाहिँ थायी रूपमा निको पार्ने हो भने होमियोप्याथीमा सम्झिनु पर्यो। होमियोप्याथिक उपचारमा आउने बिरामी भने कस्ता रोग भन्दा प्राकृतिक रोगहरू। अब प्राकृतिक रोग कस्तो कारण? प्रकृतिमा एडजस्ट नभएको कारणले गर्दा चाहिँ खानपिन, जीवनशैली, रहनसहन, यी सबै चिजमा एक्सपोजर होला, इन्फेक्सन होला, इन्फेस्टेसन होला, यी सबै चिजमा के हुन्छ त नेचुरल कारणले लागेका, प्राकृतिक कारणले लागेका नेचुरल डिजिजहरूलाई कुनै पनि रोगहरू होइन, मैले यहाँ भन्दाखेरि इमर्जेन्सी बाहेक तुरुन्तै अपरेसन नगर्दा मान्छेको डेथ हुन्छ भने त्यस्तोमा चाहिँ इमर्जेन्सी सर्भिसै चाहियो। बाँकी डेथ तुरुन्तै हुँदैन, केही समयलाई उसको तुरुन्तै सर्जरी नगर्दा पनि अथवा इमिडिएट कुनै मेडिकेसन नगर्दा पनि उसको लाइफ चाहिँ बच्ने अवस्था छ भने त्यस्ता चाहिँ हजारौँ रोगहरूलाई के हुन्छ त होइन होमियोप्याथिकबाट उपचार हुन्छ। यसको चाहिँ नि उपचार हुने तरिकाहरू ती हुन्। डायग्नोसिस गर्ने कुरा चाहिँ के हो त भन्दा एउटै हो। जस्तो ल्याब चाहिँ नि हाम्रोमा गर्ने ल्याब र घोपामा गर्ने ल्याब, वीर हस्पिटलमा गर्ने ल्याब र चाहिँ अर्को सरकारी अस्पतालमा गर्ने ल्याब अथवा भिडियो एक्सरे अथवा एक्सरे अथवा चाहिँ इसिजी होइन, सबै के हुन् त फिजियोथेरापीका युनिटहरू सबै चाहिँ नि युनिफर्मिटी छ, कहीँ पनि फरक छैन। डायग्नोसिस एउटै भयो। हामीले पढ्ने डायग्नोसिस र एलोप्याथीले पढ्ने डायग्नोसिस अनि आयुर्वेदले गर्ने डायग्नोसिस त फरक हुने कुरै भएन। तर कतिपय पछिल्लो समयमा आएका फेक खालका भनौँ, मैले फेक पनि भन्न चाहेँ किनभने त्यो चाहिँ मेडिकल्ली प्रुभ नभएका, त्यो युनिभर्सल्ली त्यसलाई चाहिँ एक्सेप्टेड छैन भने तिनीहरू चाहिँ फेक हुन सक्छन्। त्यो ढङ्गले पनि डायग्नोसिस गर्ने हिसाबले पनि छन्, कतिलाई त्यो पनि भ्रम छ। तर हाम्रो डायग्नोसिस सबैतिर, हाम्रो रिपोर्ट सब घोपाले मान्छ, हाम्रो रिपोर्ट जिल्ला अस्पतालले मान्छ। किन जिल्ला अस्पतालमा पहिले चाहिँ यो अमेरिकाबाट आएको चाहिँ शिविरको टोलीले सबै रिपोर्टहरू हाम्रै हस्पिटलको रिपोर्टलाई, त्यहाँ भिडियो एक्सरे थिएन, अल्ट्रासाउन्ड थिएन, सबै हाम्रो रिपोर्ट लगेर त्यहाँ सर्जरी भएको छ। त्यसले गर्दा अहिले यहीँ धनकुटाको कुरा गर्ने हो भने पनि जिल्ला अस्पतालसँग मेरो जोडिएको छ हस्पिटल, त्यसले गर्दा त्यहाँ नहुने केस मतलब यहाँ पठाउनु भएको छ, हामीले हेरेका छौँ। हाम्रोमा नभएको सर्भिस त्यहाँबाट एक्सरे गर्नु पऱ्यो, कहिलेकाहीँ हाम्रोमा भएन त्यहाँ पठाउँछौँ। उहाँकोमा भिडियो एक्सरे छैन, डक्टर हुनुहुन्न अथवा भएन, मेसिन बिग्रियो, केही भयो, यहाँ आउने। यो पारस्परिक म्युचुअलली चाहिँ एउटा कोअपरेसनको हिसाबले पनि काम गरिराखेको छ। त्यसकारण अहिले त जिल्ला अस्पतालमा पनि हामीले होमियोप्याथिक डक्टरहरू नियुक्ति गरिसकेका छौँ। तराईका सबै जिल्लामा केन्द्रीय अध्यक्ष भएकै बेला पनि धेरै जिल्लामा चाहिँ के अरे काम गरियो, त्योभन्दा अगाडि पनि गरियो, अहिले पनि साथीहरूले गरिरहनु भएको छ, मैले सहयोग गरिरहेको छु। त्यसले गर्दा यो चाहिँ इन्टिग्रेसनमा चाहिँ एलोपेथिक, हामी त के भन्छौँ भने एलोपेथिक, होमियोप्याथिक होइन, पुरानो आयुर्वेदिक, त्यसपछि एलोपेथिक, अहिलेको होमियोप्याथिक अथवा अन्य विधाहरू केही छन् भने ती सबै विधाहरूलाई चाहिँ एकद्वार प्रणालीबाट एउटै हेल्थ सेन्टरमा, एउटै हस्पिटलमा चाहिँ राज्यले व्यवस्था गर्नुपर्छ। त्यसो गर्दा के हुन्छ, बिरामीलाई चाहिँ नै सजिलो हुन्छ। डेन्टल यहाँ, मेन्टल उहाँ, अर्को उहाँ, अर्को उहाँ, 10तिर चाहिँ के अरे गऱ्यो भने एक घन्टा टाढामा अर्को, एउटा एक घन्टा टाढा अर्को राखिदियो भने के हुन्छ त, बिरामी त्यो सेवामा पनि प्रभावकारी हुँदैन, बिरामीलाई पनि शास्ति हुन्छ। त्यसो रिजल्ट निकाल्नको लागि इन्टिग्रेसनमा लानुपर्छ र यो अम्ब्रेला कन्सेप्टमा इन्टिग्रेटेड हेल्थ सर्भिसको कन्सेप्ट चाहिँ ग्लोबल कन्सेप्ट हो अहिलेको। धेरै धेरै।
धेरै कन्ट्रीले यो अप्लाई पनि गरेको छ। र नेपालको हकमा पनि म चाहिँ भन्छु आयुर्वेद अलग्गै राख्ने, एलोपेथिक अलग्गै राख्ने, होमियोपेथिक अलग्गै राख्ने गर्दा के हुन्छ, त्यसले चाहिँ त्यो रिजल्ट दिने जुन हेल्थ सेक्टरमा हेल्थ सर्भिसको जुन रिजल्ट आउनुपर्ने हो त्यसमा चाहिँ समस्या गर्छ। इन्टिग्रेसनमा लानुपर्छ भन्ने कन्सेप्टलाई, ग्लोबल कन्सेप्टलाई नेपाल सरकारले पनि, नेपाली समुदायले पनि त्यसलाई चाहिँ प्रयोगमा ल्याउनुपर्छ भन्ने लाग्छ। त्यसले गर्दा यावत रोगहरूलाई निको पार्ने कुरा पनि भयो। एउटा पाटो भनेको यहाँको सवाल सबै खालका प्राकृतिक रोगहरूलाई चाहिँ नै नामभन्दा हजारौँ छन्, सबै रोगलाई निको पार्ने पनि भयो। र डायग्नोसिस गर्ने, उपचार गर्ने, रोग पत्ता लगाउने तरिकाहरू त सबै एउटै हुन्। अब हाम्रो युनिक तरिका चाहिँ के हो त भन्दा अघि मैले भने सपनाका कुराहरू, स्पिरिचुअल कुराहरू, मेन्टलका अनेक पक्षहरू, उसको चाहिँ लाइफ स्टाइल, उसले चाहिँ गर्ने उसको पास्ट हेबिट होइन, मतलब पास्ट उसको चाहिँ के भन्छ अब उसको हिस्ट्री होइन, उसको चाहिँ फ्यामिली हिस्ट्री, त्यसले गर्दा जेनेटिक रूपमा आएका कुराहरू लगायत जति पनि तपाईँको फिजिकल जेनरल भन्छौँ हाम्रो भाषामा चाहिँ, फिजिकल जेनरल, मेन्टल जेनरल लगायत त्यहाँ चाहिँ नि अब केस टेकिङ गर्दाखेरि तपाईँको 1 घन्टा चाहिँ हाम्रो मोटामोटी जान्छ। उस्तै केसमा 1 घन्टासम्म एउटै बिरामी हेर्नुपर्ने स्थिति हुन्छ खासमा चाहिँ, अथवा 1 घन्टा, कोही 1.5 घन्टा, कोही आधा घन्टा, कोही 45 मिनट, तर म्याक्सिमम् समय। अब अरू सिस्टममा के छ मैले बुझेको 2 मिनट 4 मिनटमा पनि मोटामोटी चाहिँ नि सर सिम्टम लिने, अनि ट्याक्क चाहिँ नि त्यसमा रिलिभेन्ट चाहिँ नि डायग्नोसिस के हो लेख्ने, अनि रिपोर्ट हेर्ने, अनि फिक्स स्पेसिफिक मेडिसिन चलाउने भन्ने छ। हाम्रोमा स्पेसिफिक मेडिसिन हुँदैन, जेनरलाइज गर्नुपर्ने हुन्छ, सिङ्गो शरीरलाई नै कभर गर्नुपर्ने भएकोले गर्दा हरेक पेसेन्ट, जस्तै टाइफाइडको बिरामी आयो, तपाईँले अघि राखेको सवाल, टाइफाइडको बिरामी आयो भने सिफिक्जिम भन्ने एन्टिबायोटिक चलाउने गरेको छ अहिले मैले बुझेअनुसार, अब यदि म गलत छैन भने होइन।
असर गर्छ होला नि त त्यो, अब टाइफाइडको बिरामी आयो अरू अब
साइड इफेक्ट गर्छ, त्यो स्वाभाविक हो। अब प्रेसरको, सुगरको आदि इत्यादि धेरै औषधि खाइराख्दा त्यो चाहिँ मेटेरियल डोज खाँदाखेरि उता मेटेरियल डोज हुन्छ, आयुर्वेदमा पनि मेटेरियल डोजै हुन्छ, एलोपेथीमा पनि मेटेरियल डोजै हुन्छ। तर आयुर्वेदमा चाहिँ केमिकल हुँदैन, जडीबुटीको अथवा चाहिँ अर्ग्यानिक रूपमा चाहिँ त्यो मेटेरियलै हुन्छ। अनि यता एलोपेथीमा चाहिँ के हुन्छ, त्यता पनि मेटेरियल हुन्छ तर केमिकल फर्ममा हुन्छ भने हाम्रोमा चाहिँ इमेटेरियल डोज हुन्छ। किनभने इमेटेरियल भनेको पदार्थको इम्प्रिन्ट अफ the molecule भन्छ, मोलिक्युलै हुँदैन, मोलिक्युललाई टुक्र्याउँदा एटम भयो, एटमभन्दा सानो सब एटमिक पार्टिकल हुन्छ, त्योभन्दा पनि सानो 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 इन्फाइनाइटली चाहिँ नि यति चाहिँ यो होइन, साइन्सको विद्यार्थीहरूले बुझ्ने भाषाहरू छ, इन्फाइनाइटली चाहिँ के अरे अत्यन्तै सूक्ष्म रूपमा मोलिक्युललाई चाहिँ ब्रेकडाउन गरेर त्यहाँबाट चाहिँ इनर्जी सिन्थेसिस गरिन्छ। जस्तै पानीको फ्लो गऱ्यो भने तल डाइनामो घुमाएपछि के आउँछ, त्यहाँ करेन्ट आउँछ। त्यो करेन्ट आउँदा के हुन्छ, इलेक्ट्रोन फ्लो हुन्छ। त्यो इलेक्ट्रोन चाहिँ जसरी फ्लो भइरहेको छ, कति सानो हुन्छ इलेक्ट्रोन, त्यो त पानीको अणु त कुद्या हुँदैन, त्यो त इलेक्ट्रोन मात्रै, त्यो चार्ज मात्रै कुद्या हुन्छ। त कति सानो हुन्छ इलेक्ट्रोन, त्यो सानोलाई छोइदिउँ नि त भनेर हामीले तारलाई छौँ त यसले कति खतरा गर्छ। ठुल्ठुला मेसिन पनि चलाएको छ इलेक्ट्रोनले, र चाहिँ सानो छ भनेर त्यसले चाहिँ नि यति फास्ट चल्छ कि दुहबीमा लाइन काटिदियो भने उसले फोन गरिसकेको छैन, लाइन काट्यो भनेर फोन गरिसकेको छैन, फोन राखिसकेको छैन, अघि यहाँ काटिन्छ। जोडा जोडा भनेर फोन गर्यो, फोन राखिसकेको छैन, अघि चाहिँ लाइन आइसकेको छ, यति फास्ट कुद्छ। त्यस कारण औषधिलाई पनि त्यही कन्सेप्टमा मिनिमम डोजमा चाहिँ काम गर्ने हुँदाखेरि के हुन्छ भने त्यो चाहिँ इमेटेरियल हुनु पऱ्यो, अपदार्थ हुनु पऱ्यो। अपदार्थ मात्रामा औषधि हुँदाखेरि के हुन्छ भने त्यसले चाहिँ अत्यन्त डाइल्युटेड फर्ममा हुन्छ र डाइनामिक फर्ममा नै हुन्छ। र त्यसले गर्दा चाहिँ स्पिरिचुअल कुरा मैले जुन अहिले गरेँ, स्पिरिचुअललाई पनि हामी, स्पिरिटलाई हामी, आत्मालाई हामी देख्दैनौँ, आत्मा अनुभव गर्ने कुरा हो। शक्ति भनेको भौतिक विज्ञानले के भन्छ भने इनर्जीको सिद्धान्त, शक्ति सञ्चयको सिद्धान्तमा भन्छ energy neither be created nor be destroyed होइन, but it can be transform from one form to another form भन्छ होइन, until and unless the external forces applied upon it भन्छ। शक्ति सञ्चयमा के हुन्छ, न शक्ति थपिन्छ न शक्ति ह्रास हुन्छ। शक्ति त यो पृथ्वीमा त फिक्स छ होइन, शक्ति सञ्चयको सिद्धान्तले त्यही भन्छ, फिजिक्समा पनि त्यही भनाइ हुन्छ। र दोस्रो कुरा के हो, शक्ति चाहिँ देखिने कुरा पनि होइन, शक्ति चाहिँ अनुभव गर्ने कुरा हो। त्यसैले स्पिरिचुअल कुरालाई हामी देख्दैनौँ, आत्मा देख्दैनौँ, तर आत्मा त हुन्छ, आत्माको विषयमा छलफल हुन्छ, सोचाइ हुन्छ, बहस हुन्छ, आत्माको बारेमा चिन्तन मनन हुन्छ, त्यो त फिलोसफी नै भयो, तर आत्मा हामी देख्दैनौँ। भनेपछि स्पिरिचुअल नै त्यो नदेखिने, शक्ति देखिने कुरा होइन। त्यस्तै मेडिसिन पनि के हुन्छ, अत्यन्त शक्तिशाली बनाउँदा डाइनामिक फर्ममा लानको लागि चाहिँ नदेखिने गरेको सूक्ष्मतामा लगिन्छ, अत्यन्तै मिनिमम डोज हुन्छ। क्वान्टम साइन्सको कुराहरू हामीले बुझ्नुपर्ने हुन्छ। अहिलेको लेटेस्ट टेक्नोलोजी के हो त, तपाईँको यो अहिले हामी प्रविधि जुनसुकै प्रविधि हामी गएका छौँ अहिले, यो प्रविधि अनेक सेक्टरमा छ, त्यो चाहिँ नानो टेक्नोलोजी हो।
भनेपछि होमियोप्याथिक सिस्टममा पनि नानो टेक्नोलोजी चाहिँ आजभन्दा 230 वर्ष अगाडि नै ल अफ मिनिममको सिद्धान्तमा यो नानो टेक्नोलोजीको कुरा आएको छ, मिनिमम डोजको कुरा आएको छ। स्पिरिचुअल हेल्थ जो हामी गर्छौँ त्यही स्पिरिचुअल लेभलमा, स्पिरिचुअल इनर्जीकै लेभलमा इमेटेरियल रूपमा अत्यन्तै सूक्ष्म मात्रामा औषधि बनाएको हुनाले आयुर्वेद र एलोप्याथिक भन्दा यो के भयो, मोस्टली डाइनामिक फर्ममा हुन्छ र यसले चाहिँ नि उता आयुर्वेद एलोप्याथी निको नभएका बिमारी पनि निको पार्न सफल हुने कारण चाहिँ के हो त भन्दा त्यो स्पिरिचुअल कुराहरू भयो। त्यस कारणले मैले के भन्न खोजेँ भन्दा रोगको बारेमा कुरा गर्दा, उपचार गर्ने पद्धतिको बारेमा कुरा गर्दा चाहिँ होमियोप्याथीका जुन जुन सर्टेन फिचरहरू छन्, सर्टेन चाहिँ युनिक प्रिन्सिपलहरू छन्, ती प्रिन्सिपलहरू नै होमियोप्याथिक उपचार सफल भएर अब जर्मनीबाट सुरु भयो। त्यहाँ त सबैले स्वीकारिसकेका छ। अब त्यहाँ त कस्तो छ भने युरोपतिर हेर्दाखेरि जसले एमडी एमएस गरेका छ, जसले चाहिँ स्पेसलिस्ट गरेका छ, त्यस्तोले मात्रै पढ्न पाउँछ होमियोप्याथिक चिजलाई। अब भारतमा के छ, आइएससी गरेको अथवा +2 साइन्स गरेकोले पनि पढ्ने भन्ने गरेको त्यहाँको चाहिँ काउन्सिलले त्यो एउटा प्रावधान बनायो। अब नेपालमा के छ, नेपालमा पढाइ नै छैन। 283वटा कलेजहरू होमियोप्याथिक मेडिकल कलेजहरू भारतमा छन्, इन्डियामा छन्, नेपालमा एउटा पनि कलेज चाहिँ हामीले चलाउन सकेका छैनौँ। किन भन्दा हामीले त्यो एक्सेसमा हामी पुग्न सकिरहेका छैनौँ। त्यसैले होमियोप्याथीलाई बुझाउने बुझ्ने विषयमा चाहिँ यस्ता हाम्रा अन्तर्वार्ता, यस्ता चाहिँ छलफल अनेक ढङ्गले पब्लिकमा पुग्ने, पोलिसी मेकिङ गर्ने पोलिसी मेकरहरूको सम्म पुग्ने र सम्बन्धित सबै मिडियाकर्मीदेखि लिएर समाजका हरेक तह र तब्काले बुझ्ने बुझाउनु पर्छ नै भन्ने लाग्छ। मैले अलिकति लामो भेगमा कुरा गरिरहेको छु किनभने विषयवस्तु यति भेग छ कि अब यो चाहिँ फोरम पाउँदाखेरि हामीले अलिक बढी राख्न खोज्छौँ होइन, र पब्लिकमा चाहिँ नि त्यो केही न केही मेसेज जाओस् यो चाहिँ यो कार्यक्रम मार्फत भन्ने पनि मेरो आशयले अलि मैले डिस्क्रिप्टिभ रूपमा लगेँ, मैले छुट्याउन खोज्दा खोज्दै पनि है।
जनभावना होमियोप्याथिक एन्ड होलिस्टिक हस्पिटलमा चाहिँ हेल्थ सर्भिस चाहिँ कस्तो दिइरहनु भएको छ त्यो पनि भनिदिनुहोस् न।
हेल्थ सर्भिसहरूको कुरा गर्दाखेरि हामीले डायग्नोस्टिक पर्पोजमा जति गर्नुपर्ने ल्याब टेस्टहरू भयो, अब फिजियोथेरापीको कुराहरू भयो, भिडियो एक्सरे गर्नु पऱ्यो, अल्ट्रासाउन्ड भयो, एक्सरे भयो, इसिजीहरू भयो लगायतका सबै चिजहरू जाँच पडतालको लागि बाहिर जानु परेन, सबै चिज पाइयो। र रोग पत्ता लगाइसकेपछि प्याथोलोजी के छ, फिजिकल के छ, मेन्टल के छ, स्पिरिचुअल के छ, सबै कुरा पत्ता लगाइसकेपछि औषधि उपचार पनि पाइयो, औषधि पनि पाइयो, बेड भर्ना गरेर राख्न पनि सकिने हुन्छ। प्यारालाइसिस बिरामीदेखि लिएर किडनी फेल भएका बिरामीहरू, क्यान्सरका बिरामीदेखि लिएर सामान्य रुगामर्की, सामान्य ज्वरो, सामान्य चाहिँ बाथका समस्या होइन, अनेक खालका रोगहरूलाई उपचारको सवालमा कुरा गर्दा हामीले धनकुटा नगरी हिजो एउटा पूर्वाञ्चलको केन्द्रबिन्दु, एउटा हेडक्वार्टरको रूपमा भएको र अहिले पनि अब राजधानी विराटनगर गए तापनि यो कोशी पहाडी जिल्लाको केन्द्र हावापानीको हिसाबले राम्रो र यहीँ चाहिँ मनमोहन प्राविधिक विश्वविद्यालयले चाहिँ अब टिचिङ हस्पिटल चलाउने, बिएससी नर्सिङ चलाउने, एमबिबिएस चलाउने भनेर जुन एक्सर्साइज भइरहेछ त्यो आधारले पनि हामी धनकुटामा पनि होमियोप्याथिक सेवालाई बन्द नगरौँ भनेर म आफै इभन काठमाडौँ जाने वातावरण थियो, जानुपर्ने पनि थिए, तर मैले सबै कुरा त्यागेर धनकुटामा नै बसिरहँदा यताको जनतालाई यो सेवाबाट वञ्चित गर्न हुँदैन भनेर हामीले निरन्तर दिइरहेका छौँ सेवा। र निरन्तर सेवाको सन्दर्भमा अनेक खालका बिमारीले निको पार्ने पनि छँदैछ, थाकेका बिरामीहरू बिरामी पनि निको पार्ने छँदैछ र अन्य जाँच पडतालको लागि चाहिँ नै अब चाहिँ धनकुटामै धेरै कुरा हुन थाल्यो है भन्ने गरेको होइन। इभन जिल्ला अस्पतालले दिन नसकेको फिजियोथेरापी हामी दिइरहेछौँ। इभन जिल्ला अस्पतालमा डेली भिडियो एक्सरे हुँदैन, हाम्रोमा डेली भिडियो एक्सरे भइरहेछ, 24 घन्टा भिडियो एक्सरे हुन्छ, एक्सपर्टबाटै भिडियो एक्सरे भइरहेछ। त्यो फेरि यसो गरी टोपल्ने खालको पनि छैन, रिपोर्टमा फरक पर्ने अहिलेसम्म परेको पनि छैन। त्यो हिसाबले म के भन्न चाहन्छु भने सेवाको सन्दर्भमा एउटा हस्पिटललाई चाहिने, एउटा टिचिङ हस्पिटललाई चाहिने कुराहरूमा हामी म्याक्सिमम् होइन, सिटी स्क्यान एमआरआई बाहेक, बायोप्सी गर्ने बाहेक अरू अन्य म्याक्सिमम् कुराहरूमा हाम्रो सेवा चाहिँ हामी दिइरहेका छौँ।
दिनमा बिरामीहरू कति आउनुहुन्छ अब सेवा लिनलाई चाहिँ?
बिरामी सेवा लिन आउने इन्डोरमा कमै हुनुहुन्छ, इन्डोरमा राख्ने खालको ओपिडीमा राख्ने कमै हुन्छ, आइपिडीमा राख्ने। ओपिडीमा राख्ने बिरामीहरू आउटडोरमा चाहिँ दिनमा 80 जनासम्म हामीले चाहिँ म्याक्सिमम् रेकर्ड हेर्दाखेरि 80 जनासम्म पुगेको अवस्था छ। कहिलेकाहीँ अलिक कम पनि हुन्छ, सिजन अनुसार अब समय अनुसार पनि प्लस माइनस हुन्छ। र पेसेन्टको फ्लो भनेको मलाई लाग्छ हामीले सुरुवातदेखि नै पेसेन्टमा चाहिँ नै विभिन्न प्रकारका बिरामीहरू हो, होइन? यो खास गरी धनकुटा मात्रै होइन, होइन, तेह्रथुम, शङ्करसभा, भोजपुर, ताप्लेजुङ, पाँचथरदेखि लिएर सुनसरी, मोरङ, झापातिरको पनि, कोही त उता सिक्किमतिर पनि आउनु भएको छ।
हजुर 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 हजुर
इभन काठमाडौँबाट कतिपय पेसेन्टहरू चाहिँ एउटा त्यो अर्कोबाट अर्कोबाट होइन, पर्सन टु पर्सन पनि कन्ट्याक्टबाट आउने गर्नुभएको छ।
हजुर हजुर।
हजुर।
होलिस्टिक एप्रोचको सिद्धान्तमा होइन उपचार गर्दै हुनुहुन्छ, अनि त्यसको अब त्यो होलिस्टिक एप्रोचबाट गर्ने हुँदाखेरि चाहिँ सम्पूर्ण अब रोगीहरूले होइन उहाँहरूका लागि चाहिँ के फाइदा हुन्छ त?
होलिस्टिक एप्रोच उपचार गर्दा साइड इफेक्ट पनि भएन, होइन? एउटा अर्को कुरा चाहिँ साइड इफेक्ट किन भएन भने एउटा अङ्गलाई खाएको औषधिले अर्को अब किडनीमा गएर त्यसले चाहिँ असर गर्न थाल्ने, अरू अङ्गहरूमा चाहिँ त्यसको साइड इफेक्ट गर्न थाल्छ भने सिङ्गो शरीरलाई नै उपचार गरेपछि चाहिँ त्यहाँ 0% of side effects, there is no chance of side effect।
हजुर
त्यो एउटा कुरा भयो होलिस्टिक एप्रोच। र एकैपटकमा एउटै उपचारले सबै रोगहरूलाई, 20वटा 30वटा कति छन्, अनेक प्रकारका हुन्छन्, कतिपयलाई बिरामीलाई कसैलाई एउटा मात्रै हुनसक्छ रोग, धेरै रोग भएका बिरामीहरूलाई चाहिँ एकैचोटिमा कम खर्चमा बिना साइड इफेक्ट चाहिँ सर्लक्कै निको पार्न सकिन्छ। त्यो पनि एउटा भयो। कमजोरी हुँदैन। होमियोप्याथी उपचार पद्धतिमा जाँदाखेरि बच्चाहरूलाई पनि खान सजिलो, नरोइकन खुवाउन सकिन्छ, मिठो गुलियो गोलीहरू ग्लोबल्समा पनि औषधि पाउँछ, त्यसमा पनि खान सकिन्छ, डाइल्युसनमा खान सकिन्छ, मदर टिङ्चरमा खुवाउन सकिन्छ, ट्याब्लेटमा खुवाउन सकिन्छ, सिरपमा खुवाउन सकिन्छ। त्यसकारण खुवाउने तरिकाहरू, औषधि दिने तरिकाहरू अल्फ्याक्टेसनबाट होइन, ओरल्ली विभिन्न माध्यमबाट चाहिँ दिन सकिने हुँदा अत्यन्त प्रभावकारी ढङ्गले र सरल तरिकाले चाहिँ उपचार गर्न सकिन्छ र कम खर्चमा पनि उपचार गर्न सकिन्छ।
हजुर हजुर
उता 42 लाख सकेर आउने बिरामीहरू म कहाँ 42,000 निको पारिदिएको छु हामीले चाहिँ कस्ट इफेक्टिभ पनि भयो, निको नभएर आउनु भएको छ भने निको पनि भयो।
हजुर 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 हजुर
त्यो चिजमा पुनर्जीवन पाउने कुराहरू होइन, नयाँ जीवन पाउने कुराहरू पनि यसमा जोडिन्छ।
हजुर। जनभावना होमियोप्याथिक चाहिँ होइन धनकुटामा किन आवश्यक छ?
जनभावना होमियोप्याथी हस्पिटल नहुँदा के हुने भन्ने कुरामा अब नहुँदाखेरि एलोप्याथिक आयुर्वेद मात्रै सीमित हुनु पर्यो, होमियोप्याथिक सेवाबाट वञ्चित हुनुपर्ने भयो। र होमियोप्याथिक उपचार पद्धति जुन विश्वभरि चाहिँ नि WHOले चाहिँ नि एलोप्याथिक पछाडि दोस्रो नम्बरमा होमियोप्याथिक सेवा लिने जुन तथ्याङ्क छ विश्वमै, त्यति लोकप्रिय र प्रभावकारी उपचार पद्धति प्राकृतिक उपचार पद्धतिलाई यहाँ नहुँदा त यहाँ त बिजोगै भइहाल्छ होइन, सारा मान्छेहरूले चाहिँ नि अब बाहिर जानुपर्ने त्यो छ।
हजुर
त्यस कारण हामीले चाहिँ नि यहीँ हुँदाखेरि यहाँको लोकललाई पनि र अन्य हावापानीको हिसाबले सबै हिसाबले चाहिँ नि र हामीले इभन कलेज हस्पिटल पनि चलाउने, दुइटै कुरा चलाउने भएकोले मेडिकल कलेज र मेडिकल हस्पिटल चलाउने हुँदाखेरि यसले चाहिँ नि अत्यन्तै प्रभावकारी सेवा दिनलाई होइन सजिलो पनि हुन्छ। रोगहरू निको भएन कहीँबाट भने पनि आएर अन्तिममा विकल्पको रूपमा हारेका, थाकेका, जीवनदेखि निराश भएका, दिक्क लागेका बिरामीले पनि आएर चाहिँ एकचोटि उपचार गर्ने मौका पनि पाउनुहुन्छ र त्यसले चाहिँ नि खर्च पनि कम भयो, रिजल्ट पनि राम्रो आयो होइन।
हजुर हजुर। हजुरको यो होमियोप्याथिक भन्नुभयो नि, होमियोप्याथिक हस्पिटल बाहेक अरू कुनै सङ्घ संस्थाहरूमा पनि आबद्ध हुनुहुन्छ?
मेरो आबद्धता त अब राजनीतिक सामाजिक जीवन पनि म जोडिएको, अब नेतृत्व गर्ने, अब नेपालको लागि नेता नै रूपमा मैले होमियोप्याथिकलाई नेतृत्व गरेँ, इभन मन्त्रालय पुगेर पनि गरेँ, वडामा निर्वाचित भएर चाहिँ वडादेखि लिएर जिल्ला समन्वयको विषयमा कुरा भयो, प्रदेशमा पनि म सांसद लडेँ र राजनीतिक रूपमा पनि काम गरेँ, सङ्गठनमा पनि काम गरेँ, विभिन्न फोरममा चाहिँ नि लगभग 28-30वटा फोरममा मैले काम गरिसकेको छु होइन।
हजुर हजुर
मेरो आफ्नो यो जीवनमा मैले खाली चाहिँ नि मैले बसेकै हुन्न होइन, अत्यन्तै सङ्घर्ष गर्दै आइरहेको, समाजलाई बुझेको, विश्व समुदायलाई बुझेको, बुझ्नुपर्छ भन्ने कुरा दर्शनका विषयमा इभन PhD मैले अध्ययन गर्दाखेरि, MBBS गरिरहँदाखेरि त्यो अध्ययन, त्यो मेहनत, त्यो लगाव, त्यो तपस्याले म भित्रको एउटा आत्मविश्वासलाई त्यसले बलियो गर्ने, म भन्ने तत्त्वलाई बलियो पार्ने हुन्छ भने अर्को चाहिँ अब सामाजिक जीवनका कुराहरू, अब शिक्षण पेसाको अनुभवका 8-9 वर्षको अनुभवको कुराहरू भए होइन।
हजुर हजुर हजुर
म त टिचर पनि अब थाई टिचरै थिएँ, पछि रिजाइन गरेर म फेरि मेडिकल पढ्न गएँ र अफिसर पनि त्यही बेला पास गरेका थिएँ। सबै कुरा त्याग्दाखेरि धेरै साथीहरूले चाहिँ नि खगेन्द्र कटुवालको चाहिँ नि यो खुस्क्यो भन्ने पनि कुरा आयो। कारण के भन्दा भइरहेको चिज किन छोड्यो, कारण यसको जवाब के थियो भन्दा मेरो आमालाई मैले 60 सालतिरै माया मारेको, तर होमियोप्याथिक भन्ने चिजबाट आमा बाँचेर अहिलेसम्म अझै 20-30 वर्ष जानुहुन्छ कम्तीमा भन्ने मलाई विश्वास छ आज, जब कि 20 साल पहिले 22 साल पहिले कुरा हो भने त्यो आमालाई गरेको उपचारले म आश्चर्यचकित भएँ, प्रभावित भएँ, त्यसले मलाई चाहिँ प्रेरणा दियो र म यो चिजमा चाहिँ नि आएँ। यसले गर्दा मैले भन्न खोजेको म अन्य क्षेत्रमा पनि म जोडिएको, मेरो जीवन चलाउने विषयमा चाहे त्यो निजामती सेवाको होस्, चाहे त्यो शिक्षण पेसाको होस्, यी चिजहरू दुनियाँ हुँदा हुँदै म किन आएँ त भन्दा मैले किन यो भनिरहेको छु भने मैले घमण्डको लागि भनिरहेको छैन कि होमियोप्याथिकको मर्म छुट्टै छ, यसको रिजल्ट अजीब छ, आश्चर्यचकित हुनेछ, मिराकल जस्तो चाहिँ चमत्कारिक छ। यसबाट रिजल्ट लिनुहोस्। मेरो आमा मात्रै होइन, तपाईँहरूको सारा चाहिँ नेपाली जनताको, नेपाली दाजुभाइ दिदीबहिनीको आमा बुबा, आफ्नो बालबच्चा, आफ्नो परिवार, आफू स्वयं सबैले चाहिँ नि स्वस्थ भएर बाँचौँ, अकालमै मृत्यु हुन नपरोस्, राम्रो प्रभावकारी उपचार चाहिँ सबैले पाऊँ, कम खर्चमा राम्रो उपचार पाऊँ भन्ने हिसाबले मैले यो भनिरहेको छु। र मेरा सेक्टर र अन्य क्षेत्रमा जोडिएको विषय त पेसागत रूपमा भन्ने हो भने त म मेडिकल हेल्थ सर्भिस, हस्पिटल सञ्चालन र कलेज सञ्चालन नै हो, मेडिकल कलेज। योदेखि बाहेकका अन्य पेसा मैले चलाएको छैन आजको दिनमा, होइन। तर अनुभवको कुरा गर्ने हो भने धेरै क्षेत्रमा जोडिएको मसँग चाहिँ अनुभव चाहिँ छ। कोही छोटो छोटो भयो, कोही लामो पनि भयो।
हजुरले अब धेरै सङ्घ संस्थामा आबद्ध भएको जानकारी गराउनु भयो होइन।
हजुर,
मैले चाहिँ अब मिलेनियम कलेज हजुरकै हो, हजुरले नै चलाउनुहुन्छ भनेर मैले सुनेको थिएँ।
हो,
अब यता अब होमियोप्याथिक होलिस्टिक हस्पिटललाई पनि समय दिएर उता पनि मिलेनियम कलेज चाहिँ कसरी सञ्चालन गरिरहनु भएको छ त्यो पनि बताइदिनुहोस् न।
यस्तो छ, अब मिलेनियम कलेजमा मैले पढाउन मिल्यो, म त्यहाँको टिचर नहुँदा होइन, म आफै डक्टर भएको कारणले गर्दा, म साइन्सको पनि बेस भएको कारणले, म साइन्सकै टिचर भएको कारणले गर्दा फर्स्ट इयरमा साइन्सका विषयहरू, म्याथ, इङ्ग्लिस, नेपाली लगायत एनाटोमी, यी सबै मैले हेर्न सक्ने विषयहरू छन्।
हजुर। हजुर। हजुर हजुर। हजुर।
त्यसले गर्दा पढाउने विषय, जानेको कुरा पढाइन्छ, गाइडलाइन गरिन्छ। त्यो मलाई मजाको विषय पनि हो, किनभने पढाएको अनुभव पनि भएको र मैले कुनै दिन टिचर नहुँदा मैले विद्यार्थी पढाउन सक्ने भएँ भनेपछि विद्यार्थी पढाउनलाई पनि समस्या भएन।
हजुर। हजुर। हजुर।
ती विद्यार्थीहरू कस्ता हुन्छन् भन्दा भोलिका लागि चाहिँ हाम्रै हस्पिटलमै काम गर्ने डक्टर अथवा सहायक डक्टर अथवा चाहिँ टेक्निसियन हुन्छन्। भनेपछि हामीले मिलेनियम टेक्निकल कलेजमा ल्याब टेक्निसियन पढाइरहेछौँ।
हजुर।
अनि त्यस्तै गरेर चाहिँ न्यू ज्योति मल्टिपल टेक्निकल कलेजमा हामीले चाहिँ फार्मेसी पढाउँछौँ। यस्तै यस्तै अरू अब हाम्रो माउन्ट एभरेस्ट स्वास्थ्य विज्ञान प्रतिष्ठानमा हामी एचएचए भन्ने होमियोप्याथिक हेल्थ असिस्टेन्ट पढाउँछौँ।
त्यो चाहिँ बेग्लै बेग्लै कलेजै बेग्लै बेग्लै छ।
अलग अलग दर्ता भएकोले अलग अलग हुन्छ, पछि मर्ज गर्न सकिन्छ एउटै नाममा।
हजुर हजुर।
अहिले चाहिँ दर्ताको क्रममा धेरै सिटिभिटीमा धेरै लामोदेखि 69देखि पेन्डिङ भएको भर्खर भइरहेछ भने यस्ता कथाहरू आफ्नै छन् त्यहाँभित्रका।
हजुर
त्यसैले नेपालमा मेडिकल एजुकेसन र चाहिँ मेडिकल मेन पावर चाहिँ उत्पादन गर्ने विषयमा म आफैलाई भन्नुपर्दा धनकुटामा जनभावना हस्पिटललाई चाहिने मेन पावरहरू मैले अहिले भने जति पाइरहेको छैन।
हजुर।
किन? जस्तै म आफै डक्टर छु, म आफै चाहिँ के अरे कलेजको चाहिँ के भने सञ्चालक छु, हस्पिटल सञ्चालक छु, राजनीति पनि गरिरहेको छु, होइन, समाजसेवा पनि गरिरहेको छु भने मैले त सबै कुरा गर्न भ्याउँदैन नि।
हजुर। हजुर।
मलाई साथ दिने, मलाई पालो दिने डक्टर चाहियो नि, प्राविधिक चाहियो नि।
हजुर। हजुर।
त्यो चाहिँ नेपालमा छैन। किन छैन भन्दा कलेज छैनन्, भारतमा पढेकाहरू सबै चाहिँ कता कता हुन्छ, त्यो पनि धेरैजना भारत पढेर आउनु त हुँदैन।
हजुर। हजुर। हजुर।
त्यसैले नेपालमै हामीले मेडिकल कलेज चलाउने, जनभावना होमियोप्याथिक हस्पिटललाई टिचिङ हस्पिटल दर्ता गरेर एमबिबिएस किन पढाउनु लाग्यो त भन्दा कमाउने कुरा, व्यवसाय गर्ने कुरा एउटा पाटो होला, तर त्योभन्दा पहिलो कुरा के हो मेरो हकमा चाहिँ भने मेन पावर उत्पादन भइरहेको भए, अरू कलेज भइरहेको भए सायद म यसमा हातै हाल्दैन थिएँ।
हजुर। हजुर। हजुर।
किन? मलाई चाहिँदो मेन पावर भएको भए म हात हाल्थेँ।
हजुर।
त्यसैले मेन पावरको अभावले पनि हामीले कलेज चलाउनु परेको छ।
हजुर। हजुर।
हस्पिटल त अब डक्टरको रूपमा अथवा आफूले हेल्थ सेक्टरमा आफू आबद्ध भएपछि जनतालाई म्याक्सिमम् चाहिँ के अरे हेल्थ सर्भिसहरू प्रोभाइड गर्नुपर्छ भन्ने हिसाबले त्यो त स्वाभाविक कुरा भइहाल्यो।
हजुर। हजुर। होमियोप्याथिक सम्बन्धी कसरी काउन्सिलिङ गरिरहनु भएको छ त्यो पनि भनिदिनुहोस् न, अनि कति पर्सेन्ट छुट दिने गर्नुभएको छ औषधिहरूमा?
होइन, यस्तो छ, अब हामीले औषधिमा छुट दिने कुराहरू केही पर्सेन्ट हुन्छ, होइन। अब हाम्रो जनभावना स्वास्थ्य सहकारी संस्था पनि छ, हामीले चलाएको सेयर सदस्यहरूलाई चाहिँ 20%सम्म दिने भन्ने छ, भिडियो एक्सरे 50% दिने भन्ने छ, त्यो त अरू रेगुलेसनमै आइसकेको छ, होइन।
हजुर। हजुर। हजुर हजुर।
र अन्य पनि अब वृद्ध वृद्धा, अशक्त, असहाय, गरिब विभिन्न हिसाबले छुट दिने गरेकै छ।
हजुर।
इभन चाहिँ अहिले विभिन्न शीर्षकमा विभिन्न समयमा केही सहुलियतहरू प्रचारात्मक हिसाबले पनि र त्यो चाहिँ जनमुखी हिसाबले पनि सहुलियतहरू दिने, छुट दिने, आकर्षण गराउने कुरामा हामीले सकेसम्म चाहिँ फ्लेक्सिबल भएर कहिलेकाहीँ निःशुल्कै पनि हामीले अल्ट्रासाउन्ड दिइराखेका छौँ, होइन।
हजुर।
त्यो कुराहरू चाहिँ अब छँदैछन्।
होमियोप्याथिकको सेवा सुविधाहरूले कतिको सन्तुष्ट बनाइरहेको छ?
अब हाम्रो बिरामी वर्गहरूलाई उपचार गर्ने कुरामा मलाई के लाग्छ भने कन्सियस खालको, अलि सचेत खालको, अलि अवेर खालको पेसेन्टहरू हुँदा, त्यो पेसेन्टको एटेन्डेन्ट्सहरू हुँदा चाहिँ त्यसमा हामीले भनेको कुराहरू बार्नु पऱ्यो।
हजुर। हजुर।
जस्तै लिभर खराब भएको छ, होइन, अब हेपाटाइटिसको कुराहरू होला, हेपाटोमेगाली होला, अब त्यस्तो चाहिँ जन्डिस भएको होला, अब त्यस्तो बिमारीले चाहिँ नि औषधि पनि खाने, निको पनि हुँदै जाने, अनि फेरि दारू पानी पनि छोडेन भने त त्यो त चाहिँ नि निको हुने कुरा भएन।
हजुर। हजुर।
भनेपछि ती चाहिँ नि बन्द होइन वर्जित गरिएका, बन्देज लगाइएका विषयवस्तुहरूमा ध्यान दिँदा, बार्नुपर्ने कुराहरू ध्यान दिँदा चाहिँ र हाम्रो नियमअनुसार औषधि गर्दाखेरि होइन 100% त म भन्दिनँ, तर 90% केसहरूमा रिजल्ट आएको छ, आउँछ। कन्टिन्यू फलोअप गऱ्यो भने र भनेअनुसार चल्यो भने 90% केसहरू रिजल्ट आउँछ, आएको छ। हामीले त्यो रेकर्ड पनि बनाउने गरेका छौँ। बिरामी निको भएका बिरामीहरूको हजारौँ सङ्ख्यामा हामीले रेकर्ड पनि बनाउने, मिडियामा पोस्टाउने यस्तो पनि गरेका छ।
जनभावना होमियोप्याथिक एन्ड होलिस्टिक हस्पिटलमा चाहिँ हजुरहरूले होमियोप्याथिक बाहेक अरू कुनै सेवा सुविधाहरू पनि उपलब्ध गराउनु भएको छ?
अघि नै भने होमियोप्याथिक सेवा दिने कुरा त अब डक्टरले एउटा क्लिनिकले दिने कुरा एउटा सीमित हुन्छ जस्ट होमियोप्याथी। तर हामीले डायग्नोस्टिक पर्पोजमा होमियोप्याथीको अब अहिले 50 बेडको भएपछि अब एउटा इमर्जेन्सी युनिट पनि जुन एलोप्याथिक तर्फको हुन्छ, जुन आपतकालमा आउनेलाई सेवा तुरन्त प्रोभाइड गर्ने छैन भनेर पठाउने भन्दा इमर्जेन्सी युनिट राखेपछि त्यसले चाहिँ ओभरअल सबै कुरा हेर्ने भइहाल्यो। बेड भर्ना गरेपछि चाहिँ सलाइन दिनु पर्यो, म्यानेजमेन्ट गर्नु पर्यो, कोही ड्रेसिङ गर्नुपर्ने केस हुन्छ होइन, त्यो युनिट त्यो पनि छँदैछ। अनि डायग्नोसिस गर्नलाई अल्ट्रासाउन्ड, इसिजी, ल्याब होइन, भिडियो एक्सरे, एक्सरे सबै सबै चिजहरू पनि हामीले राखिसकेपछि इभन फिजियोथेरापी पनि राखेपछि त कम्प्लिट भइहाल्यो नि त।
जनभावना होमियोप्याथिकबाट भएको आम्दानीले हजुरहरू सन्तुष्ट हुनुहुन्छ?
होइन, हाम्रो हस्पिटल सेवामा अब आम्दानी नहुँदा पनि हामी सन्तुष्टै हुन्छौँ। अब आम्दानी कहिले हुन्छ कहिले हुँदैन होइन। हाम्रो प्रमुख उद्देश्य भनेको अहिले चाहिँ अब हस्पिटल सञ्चालनलाई कन्टिन्यू गर्ने, यसलाई नछोड्ने, लस भए पनि 6 महिना लस भए पनि नछोड्ने, 2-4 वर्षै लस पनि भयो बिचमा कहिलेकाहीँ म आफू चाहिँ एब्सेन्स हुँदाखेरि त्यो अहिले पनि त्यसले चाहिँ केही मार्का परेको छ। तर ती कुराहरूलाई आधार मानेर चाहिँ हामीले अब अर्को व्यवसाय थालौँ भन्ने कुरा भएन। बाचुन्जेलसम्म आफूले चाहिँ अब जनभावना हस्पिटल रहन्छ। अब मेरो सकेपछि पनि चाहिँ सायद अब कोही त्यसको चाहिँ लिएर चलाउनुपर्छ भन्ने मलाई चलाउनुहुन्छ होला भन्ने मलाई आशा विश्वास पनि छ। र यो चाहिँ अब भोलि कलेजकै रूपमा यसलाई टिचिङ हस्पिटल चलाएपछि त मलाई लाग्छ यो मेन पावर चाहिँ उत्पादन गर्ने पनि र चाहिँ एउटा क्वालिटी, एउटा हाई लेभलको होइन टिचिङ हस्पिटल भइसकेपछि यसबाट चल्छ। प्रफिट लसले चाहिँ नै खासै माने राख्दैन। हेल्थ सर्भिस चाहिँ हाम्रो पहिलो प्राथमिकता चाहिँ हो।
जनभावना होमियोप्याथिक एन्ड होलिस्टिक हस्पिटलमा कति घन्टा चाहिँ सेवा दिइरहनु भएको छ?
हाम्रो त अहिले 24 घन्टा सेवा दिने भनेको छ। राति आउने बिरामीलाई पनि हामीले सेवा दिइरहेकै हुन्छौँ होइन, 24 घन्टा हामीले सेवा दिन्छौँ।
होमियोप्याथिक उपचार नै किन आवश्यक छ त?
यसमा चाहिँ साइड इफेक्ट नगर्नको लागि, कमजोर नपार्नको लागि, प्राकृतिक रोगलाई थायी रूपमा निको पार्नको लागि, कम खर्चमा उपचार गर्नको लागि र चाहिँ के भनेदेखि एउटा स्वस्थ समाज निर्माण गर्ने सन्दर्भमा विदाउट होमियोप्याथी एउटा स्वस्थ समाज बन्न सक्दैन भन्ने निष्कर्षमा होमियोप्याथिक उपचार पद्धति हाम्रो समाजलाई, समुदायलाई चाहिँ अति आवश्यक चाहिँ छ।
होमियोप्याथिक उपचार प्रणालीको आधारभूत एउटा सिद्धान्त भनेर मानिन्छ, त्यसको सिद्धान्तहरू चाहिँ के के हुन् त?
यसमा मूलत तिनवटा लहरू छ, law of similia, law of simplex, law of minimum भनिन्छ। अब होमियोप्याथी भनेकै के भन्ने कुरा आउँछ भने त्यहाँबाट जानुपर्ने भयो हामीले अहिले। होमियोप्याथी भनेको ग्रिक भाषाबाट लिएको शब्द हो र होमियोप्याथीको नेपाली भाषा अथवा अङ्ग्रेजीमा के भनिन्छ भन्दा सिमिलिया सिमिलिबस क्युरेन्चर भन्छ। त्यो भनेको लाइक क्योर्स लाइक्स अथवा सम समम समेति, संस्कृतमा समान नै समानको समाधान हो। विष काट्न विष नै चाहिन्छ, फलाम काट्न फलाम नै चाहिन्छ, हिरा काट्न हिरा नै चाहिन्छ। कोरोनाको भ्याक्सिन बनाउन कोरोनाकै भाइरस चाहियो, दादुराको भ्याक्सिन बनाउन दादुराकै भाइरस प्रयोग हुन्छ, बिसिजी भनेर जुन टिबीको भ्याक्सिन बन्छ त्यो टिबीकै बेसिलाईबाट बन्छ होइन, पोलियोको भ्याक्सिन बन्न पोलियोकै चाहिँ के अरे भाइरस प्रयोग हुन्छ। भनेपछि होमियोप्याथी चाहिँ यो सम समम समेति अर्थात् गोमन सापले डस्यो भने के हुन्छ? गोमन सापले डस्यो भने के हुन्छ? गोमन सापकै विषबाट बनेको एन्टी स्नेक भेनम बन्छ, तर विषको मात्रा कम हुन्छ। भनेपछि त्यो समान नै समानको समाधान हो। यो सिद्धान्तमा आधारित भएर उपचार गर्ने विधिलाई होमियोप्याथी भनिन्छ र त्यो सिद्धान्त यही कुरालाई चाहिँ ल अफ सिमिलिया भनेर समानताको सिद्धान्तमा राखेको छ। पहिलो सिद्धान्त, पहिलो प्रिन्सिपल यही भयो। भनेको जुन औषधिले रोग निको पार्न सक्छ त्यो औषधिले स्वस्थ मान्छेमा पनि, तपाईँ रोगी हुनुभयो, तपाईँलाई मलेरिया भयो, तपाईँलाई चाहिँ सिन्कोना अफिसिनालिसले हामी निको पार्यौँ भने त्यो सिन्कोना मैले खाएँ भने त्यो सिन्कोना अफिसिनालिसले मलाई पनि त्यही मलेरियल फिभर प्रड्युस गर्नुपर्छ। यदि त्यो चाहिँ प्रकृतिको नियम हो, प्राकृतिक उपचारको नियम के हो भने जुन औषधिले रोग निको पार्न सक्छ स्वस्थ रोगीलाई, स्वस्थ मान्छेलाई प्रयोग गरी हेर्दा, परीक्षण गरी हेर्दाखेरि चाहिँ त्यो औषधिले जस्तो रोग निको पार्ने हो त्यस्तै रोगहरू चाहिँ आर्टिफिसियल्ली केही समयको लागि पैदा गर्न सक्नुपर्छ। भनेपछि त्यो सिद्धान्त केमा हुन्छ? आयुर्वेदमा हुँदैन, एलोप्याथीमा हुँदैन। त्यो चाहिँ होमियोप्याथिक औषधिमा त्यो नियमबाट आधारित भएर उपचार गर्ने हुँदा होमियोप्याथिक चिकित्सामा पहिलो सिद्धान्त के भयो? ल अफ सिमिलिया अथवा समानताको सिद्धान्त भयो, समसमम समेति भयो। जहाँ समस्या छ समाधान अरूबाट भएन भने त्यही समस्याग्रस्त वस्तुबाट चाहिँ समाधान खोजिनुपर्छ भन्ने सिद्धान्तमा भ्याक्सिन बनेको छ। त्यही सिद्धान्तमा चाहिँ नि यो गोमन साहबको विषबाट बनेको अथवा एन्टिस्नेक भेनम बनेको छ। त्यही सिद्धान्तमा चाहिँ नि कोरोनाको भ्याक्सिन बन्यो र त्यही सिद्धान्तमा फलामलाई फलामले काटिन्छ। त्यही सिद्धान्तमा सारा 8000 प्रजातिका औषधिहरू चाहिँ आविष्कार भएका छन्। त्यस कारण पहिलो सिद्धान्त त्यो भयो। त्यही नामबाट यसको नामाकरणबाट यो प्रश्न भइसक्यो। दोस्रो ल अफ सिम्प्लेक्स भनेको सरलताको सिद्धान्त। अत्यन्त चाहिँ नि औषधिहरू चाहिँ एउटा भायलमा एउटै मात्रै औषधि राख्ने, नो एडल्ट्रेसन, मिसावट नगर्ने, होइन? हर्रो बर्रो अमला मिलायो भने त्रिफला बन्छ, त्यो होमियोप्याथिक भयो, त्यो आयुर्वेदिक हो। त्यो चाहिँ एनी how गरौँ। फिक्स प्रिन्सिपल के हो? एउटा भायलमा एउटै मात्रै औषधि राख्ने, ल अफ सिम्प्लेक्स, सरल, होइन? जटिल हुनु भएन, कम्प्लेक्सिटी हुनु भएन, सिम्प्लिसिटी हुनु पर्यो। त्यो चाहिँ के हो? दोस्रो सिद्धान्त भयो। तेस्रो सिद्धान्त के हो? ल अफ मिनिमम भनेको अत्यन्तै सूक्ष्म हुनु पर्यो औषधि। अघि मैले सुरुमै भनेको थिएँ, मेडिसिन भनेको अत्यन्तै सूक्ष्म हुनुपर्छ। गोमन साहबले विष एउटा पानीको 1000 लिटरको ड्रममा एक थोपा विष झारिदियो भने पनि त्यो पुरै पानी 1000 लिटरै ड्यामेज हुन्छ भने जस्तो त्यो थोरै पनि विष लाग्छ, थोरै पनि औषधि चाहिँ, औषधि भनेको के हो त? धेरै खायो भने विष, थोरै खायो भने औषधि भने जस्तो ल अफ मिनिमममा अत्यन्तै क्वान्टम फिजिक्सबाट, नानो टेक्नोलोजीबाट अघि मैले भने मिनिमम डोज हुन्छ। That is third law of homeopathy, that is law of minimum, कमसेकम मात्राको सिद्धान्त। चौथो के हो? औषधिहरूलाई गतिशील पार्नुपर्छ। अहिले झट्का दिएर पानीको झट्काले करेन्ट निस्किन्छ र यो बत्ती बलिरहेछ भने मैले उदाहरण दिएँ। त्यस्तै झट्का दिएर मेडिसिनहरूलाई पनि डाइनामिक फर्ममा लगिन्छ। त्यो चाहिँ के हो त? होइन, स्ट्राइकिङ गरेर चाहिँ त्यसबाट जेनेरेट गरिन्छ चाहिँ इनर्जी। त्यो चाहिँ के हो त? डक्ट्राइन अफ ड्रग डाइनामाइजेसन भन्छ त्यसलाई। अर्को पाँचौँ सिद्धान्त डक्ट्राइन अफ ड्रग प्रुभिङ। औषधि प्रमाणीकरण गर्दा कसरी गर्ने? आयुर्वेदले चाहिँ इम्पेरिकल मेथडबाट रोगी मान्छेलाई खुवाएर जाँचेको हुन्छ। कसैलाई रोगीलाई कुनै औषधि खुवाउँदा उसको चाहिँ सुगर घट्यो भने ल यो सुगरलाई रहेछ है, डायबिटिज रहेछ भनिदिने कुरा। एलोप्याथिकमा चाहिँ केमिकल हुने हुनाले गर्दाखेरि चाहिँ कुकुरलाई, बाँदरलाई, खरायोलाई, बिरालोलाई, मुसालाई, लोअर क्लास म्यामेलियालाई परीक्षण गरिन्छ नयाँ औषधि आविष्कार गर्दा। त्यसैले सब्जेक्टिभ सिम्टमहरू चाहिँ कुनै पनि प्राप्त हुँदैन, खालि अब्जेक्टिभ सिम्टम मात्रै प्राप्त हुन्छ। त्यसैले होमियोप्याथीमा के भयो त? हेल्दी ह्युमन बिइङमा, स्वस्थ मान्छेमा चाहिँ नि औषधि प्रमाणीकरण गरिन्छ। अब स्वस्थ मान्छेमा परीक्षण गर्दा, प्रमाणीकरण गर्दा, नयाँ औषधि आविष्कार गर्दा, त्यसरी जाँच्दा, टेस्टिङ गर्दा चाहिँ किन मान्छेमा गर्न सकियो, एलोप्याथी किन सकेन? सवाल यहाँ आउँछ नि। त उता चाहिँ केमिकल हुन्छ, मान्छे मर्न पनि सक्छ, ड्यामेज हुन सक्छ, मान्छेले कसैले त्यो नयाँ औषधि जाँच्न चाहँदैन। हाम्रोमा चाहिँ त्यो टक्सिक नेचर सबै हटाएर खालि चाहिँ क्वान्टम साइन्सबाट एकदमै डाइनामिक फर्मको मिनिमम डोजको, होइन, भनेको इमेटेरियल डोज, अपदार्थ त्यो असर नगर्ने गरी चाहिँ इनर्जी सिन्थेसिस गरेको हुनाले गर्दा हाम्रो औषधि के हुन्छ? स्वस्थ मान्छेमा प्रमाणीकरण हुन्छ। त्यसैले सब्जेक्टिभ सिम्टम र अब्जेक्टिभ सिम्टम दुइटै होइन। जस्तो अब्जेक्टिभ भनेको ल्याब टेस्ट गर्दा देखिने सिम्टम भयो, सब्जेक्टिभ भनेको मैले मात्रै फिलिङ गरेँ, सब्जेक्टले, म कर्ताले फिलिङ गरेको कुरा। त्यो सब्जेक्टिभ भनेको मलाई टाउको दुख्यो, मलाई चक्कर लाग्यो, मलाई पेट पोल्यो, मलाई खुट्टा पैताला पोल्यो, अथवा मलाई चाहिँ अनइजिनेस फिलिङ भयो भने त्यो कुरा त मैले नै महसुस गर्छु। अब त्यो कुकुरले त, बाँदरले गरेको त उसले त एक्सप्रेस गर्दैन। त्यसको कारण त्यो त्यत्तिकै हराउँछ र एलोपेथिक आयुर्वेद असफल भएर होमियोप्याथिकको आविष्कार गर्न बाध्य भएको doctor Christian Friedrich Samuel Hahnemann, जो जर्मनीको डक्टर हुनुहुन्छ, उहाँ एलोपेथिक एमडी हो नि, एलोपेथिकको एमडी, घोपाको एमडी, नोबेलको एमडी भने जस्तो एलोपेथिक एमडी। उहाँले चाहिँ नि आविष्कार किन गर्नुभयो भन्दा उहाँले आफ्नो पेसाबाट कुनै रोग पनि निको नभएको देखेर दिक्क लागेर पछि एउटा चाहिँ सिमिलिया सिमिलिबस क्युरेन्चर भन्ने फ्याक्टर अथवा लाइक क्योर्स लाइक अथवा समानै समानको समाधानबाट मात्रै रोग निको हुन्छन् भन्ने कुरा त्योभन्दा अगाडिका चाहिँ के अरे वैज्ञानिकहरूले लेखेको कुरा उहाँलाई पनि लाग्यो र उहाँले पनि वैज्ञानिकको रूपमा नयाँ चिज चाहिँ दिनुभयो। र त्यो हिसाबले हेर्दाखेरि के भयो त, यो ड्रग प्रुभिङ गर्न चाहिँ के भयो त, स्वस्थ मान्छेमा प्रमाणीकरण गर्ने कुरा आयो र यो चाहिँ धेरै महत्त्वपूर्ण सिद्धान्त हो। त्यस्तै गरेर अर्को चाहिँ human being is composed of three things भन्छ, बडी, माइन्ड एन्ड स्पिरिट। त्यो आत्माको कुरा, त्यसपछि गएर माइन्डको कुरा, मेन्टल मतलब ब्रेनले गर्ने जुन फङ्सन छ त्यो कुरा, र अर्को चाहिँ फिजिकल बडी सिस्टमहरू, हाम्रो विभिन्न मस्कुलर सिस्टम, स्केलेटल सिस्टम होइन, कार्डियोभास्कुलर सिस्टम, रेस्पिरेटरी सिस्टम लगायत विभिन्न चाहिँ इन्डोक्राइन सिस्टम, यी सबै सिस्टमहरूलाई चलाउनको लागि माइन्ड चाहिन्छ र माइन्डलाई चलाउन स्पिरिट चाहिन्छ। अघि नै म सुरु पनि भने यो यावत कुराहरू चाहिँ के हो त, भाइटल फोर्स हो अथवा जीवन शक्ति हो अथवा रोग प्रतिरोध क्षमता भन्न अहिले लोकल उसमा बुझ्ने मान्छेले, नेपालीले बुझ्ने भनेको इम्युनिटी पावर अथवा चाहिँ रोग प्रतिरोध क्षमता भन्न बुझ्न सक्छन्। त्यो प्रयोग गऱ्यो भने नि हुन्छ। त्यो सिद्धान्तको आधारमा इम्युन सिस्टमलाई मतलब बढाउने अथवा एन्टिजिनको विरुद्धमा एन्टिबडी, एन्टिजिन दिने, त्यसले एन्टिबडी उत्पादन गर्ने र रोगसँग लड्ने र रोगका सम्पूर्ण विकारहरू फ्याँक्ने र शरीरलाई स्वस्थ बनाउने भन्ने सिद्धान्त। अर्को सातौँ सिद्धान्त के हो? थ्योरी अफ क्रोनिक डिजिज भन्छ। पुरानो रोगको सिद्धान्तहरूमा विभिन्न पल्युसनहरू हुन्छन्, ती पल्युसनहरू, ती कजेटिभ फ्याक्टरहरूलाई हटाइएन भने कुनै पनि क्रोनिक डिजिजहरू निको हुन सक्दैन भन्ने सिद्धान्त छ छोटकरीमा भने। र आठौँ कुरा के हो होइन, आठौँ कुरा चाहिँ के हो भने यो चाहिँ होलिस्टिक एप्रोचको सिद्धान्त। होलिस्टिक एप्रोच भनेको सिङ्गो शरीरलाई नै उपचार गर्नुपर्छ है भन्ने सिद्धान्त अरूमा छैन, पुरानो विधामा छैन, यो नयाँ विधामा त्यो राखिएको छ। सिङ्गो शरीरलाई नै हेर्ने सिद्धान्त भनौँ छोटकरीमा। अर्को सिद्धान्त के हो भन्दा इन्डिभिजुअलाइजेसन होइन, थ्योरी अफ इन्डिभिजुअलाइजेसन भनेको व्यक्ति व्यक्तिलाई फरक हुन्छ। जस्तै टाइफाइडको मैले कुरा गरेको थिएँ, सबै टाइफाइडलाई सिफिक्जीमै दिने हो त सजिलो छ। हाम्रोमा टाइफाइडको बिरामी आउँदा 150 भन्दा बढी औषधि छन्, तीमध्येमा उसलाई कुन चाहिँ एप्रोप्रिएट मेडिसिन हो, कुन चाहिँ सुट गर्छ उसलाई, त्यो वेल सेलेक्टेड मेडिसिन छान्नलाई चाहिँ 1 घन्टासम्म चाहिँ केस टेकिङ गर्नुपर्ने, डक्टरहरूले फिजिसियनले अत्यन्तै धेरै मेहनत गर्नुपर्ने, सफ्टवेयरबाटै होइन हेर्नुपर्ने, सफ्टवेयरै अब 2.5-3 लाखको आउँछ त्यो चाहिँ यसको होइन होमियोप्याथी रेपर्टरीको, त त्योबाट चाहिँ हेर्नुपर्ने भन्दाखेरि के को लागि भन्दा त्यो चाहिँ इन्डिभिजुअलाइज गर्नको लागि, किनभने व्यक्ति व्यक्ति फरक हुन्छ, इभन ट्विन्स पनि फरक हुन्छन्। ट्विन्सहरू जुम्ल्या पनि के हुन्छन्, हेर्दाखेरि फिजिकल्ली सेम छन् दुईवटा, राम लक्ष्मण भने नि गङ्गा जमुना भने जे जे नाम राखे नि भयो होइन, हेर्दा सेम छन्, तर तिनीहरूको चाहिँ नि मेन्टल क्षेत्रमा हेर्दा या स्पिरिचुअल कुराहरू हेर्दा या इमोसनल पाटोमा हेर्दा या चाहिँ सोसल पाटोमा हेर्दा उनीहरू कहीँ न कहीँ फरक हुन सक्छन्। त्यो डिफ्रेन्सिएटिङ पोइन्ट हुन्छ र ती छुट्याएर चाहिँ के अरे अत्यन्तै व्यक्तिपरक रूपमा चाहिँ व्यक्ति व्यक्तिलाई अलग अलग ढङ्गले चाहिँ इन्डिभिजुअलाइज गर्नुपर्छ भन्ने त्यहाँभित्रका विभिन्न तरिकाहरू छन्। त्यो सिद्धान्त पनि अरूमा चाहिँ सुगरलाई सबैलाई चाहिँ अलमोस्ट एउटै चलाउनु हुन्छ आयुर्वेदमा, सुगरलाई अलमोस्ट एउटै चलाउनु हुन्छ एलोप्याथीमा, फिक्स मेडिसिन हुन्छ, तर होमियोप्याथीमा इन्डिभिजुअलाइज गरेर गर्नुपर्ने सिद्धान्त छ। र त्यसरी यी 7-9वटा सिद्धान्त मैले बताएँ है अलमोस्ट, यी 9वटा सिद्धान्तहरूलाई चाहिँ सही ढङ्गले उपयोग गर्ने हो भने होमियोप्याथिक उपचार पद्धति के हुन्छ त, ग्रान्ड सक्सेस हुन्छ।
हजुर
कुनै पनि बिरामीले चाहिँ निको नभएर रोग पालेर अथवा अकालमै मर्नुपर्ने हुँदैन। लाखौँ हजारले हुने ठाउँमा लाखौँ लाख चाहिँ खर्च गर्नुपर्ने अवस्था आउँदैन र नेपालीहरूको जनजीवनलाई यसले ठुलो परिवर्तन ल्याउँछ।
हजुर हजुर
स्वस्थ समाज निर्माण गर्ने कुरामा कहीँ प्रश्न चिन्ह हुँदैन भन्ने मेरो बुझाइ छ, विश्वास छ।
हजुर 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 हजुर। रेडियो सुन्ने सम्पूर्ण श्रोताहरूले हजुरले जस्तै यस्तै जनभावना हस्पिटल खोल्नु भएछ नि, त्यस्तै खोल्ने अब उहाँहरूले पनि सोच राख्नु भएको होला, हजुर जस्तै फिजिसियन हुने सोच राख्नु भएको होला, रुचि राख्नु भएको होला धेरैजनाले, उहाँहरूको लागि के हौसला र के सन्देश दिन चाहनुहुन्छ त्यो पनि बताइदिनुहोस् न, छोटकरीमा बताइदिनुहोस् न।
मूलत ठिकै छ, राम्रो। यो चाहिँ कस्तो भने होमियोप्याथिक उपचार पद्धतिमा जोडिन चाहनेलाई भारतीय दूतावासबाट पनि चाहिँ कोटा दिन्छ। +2 पास गरेको विद्यार्थी, राम्रो विद्यार्थीलाई त्यहाँबाट निःशुल्क पढ्न पाइन्छ।
हजुर
50-60 लाख खर्च गर्नुपर्नेमा एक पैसा पनि लाग्दैन। मेरो छोरी पनि कलकत्तामा विश्वकै नामो एनआइएचमा चाहिँ नै होइन युनिभर्सिटीमा पढ्दैछिन् 2 वर्षदेखि। त्यस्तो खुलाएको ठाउँमा त्यहाँ पनि जान पाइन्छ, फर्म भर्न पाइन्छ, बुझ्न मसँग सम्पर्क राख्न सकिन्छ। अब प्राइभेट सेक्टरमा पढ्ने हो भने 20-50 लाख 60-70 लाख खर्च गरेपछि त्यो पनि पढ्न सकिन्छ। प्राइभेट कलेजमा इन्डियामा पनि, युरोपतिर पनि जान सकिन्छ। थुप्रैजनाले एमडी गरेर आउनु भएको छ युरोपबाट पनि, नेपालकै मान्छेले पनि। र कलेज खोल्ने कुरा पनि सम्भव छ। हस्पिटलै खोल्नेलाई पनि यो विषयको डिग्री लिएर होमियोप्याथीको दर्शन बुझेर उपचारबाट प्रभावित भएर खोल्नलाई कुनै मुस्किल छैन। डाक्टरको उपलब्धता भएको खण्डमा सबैले चाहिँ नै गाउँ गाउँमा, जिल्ला जिल्लामा, ठाउँ ठाउँमा जनतालाई सेवा गर्ने हिसाबबाट होमियोप्याथीको मूल मर्म र भावना बुझेर सेवा गर्दा मबाट चाहिँ नै कुनै पनि प्रकारको सहयोग चाहिँ खुल्ला छ।
हजुर। अब अन्त्यतिर आगामी योजनाबारे पनि सुनौ न। अब आउने 5 वर्षसम्म चाहिँ हजुरले यो जनभावना होमियोप्याथिक एन्ड होलिस्टिक हस्पिटललाई चाहिँ कहाँ देख्न चाहनुहुन्छ?
खास गरी हामीले अब विराटनगर, इटहरी, काठमाडौँ, सङ्खुवासभा, भोजपुर, तेह्रथुम लगायतका विभिन्न सेक्टरमा हामीले शाखाहरूको रूपमा विगत कति 69 देखि हामीले चलाइरहेछौँ। आज 12-13 वर्ष भयो।
हजुर हजुर
त्यसलाई एक्सपान्सन गर्दै हाम्रा विभिन्न पालिकाहरूमा हाम्रो युनिट जान्छ। हाम्रा यो उत्पादन भएका जनशक्तिलाई पनि, हाम्रो विद्यार्थीहरूलाई पनि हामीले उनीहरू थाहै नहुन्जेल चाहिँ विभिन्न पालिकामा हामी चाहिँ त्यसको सेवा विस्तार गर्न उनीहरूलाई खटाउने गरेको हाम्रो योजना पनि रहेको छ।
हजुर।
र 5 वर्षभित्रमा हामीले चाहिँ नि यो 50 बेडलाई हामी 100 बेडमा, 200 बेडमा लाने हाम्रो हुनसक्छ। र कलेज चलाउनलाई हाम्रो जुन जनभावना हस्पिटल छ, यसमा टिचिङ हस्पिटलकै अब चाहिँ के भने सेवा अथवा त्यो उपचार पद्धति र डाक्टर पढ्ने जुन विद्यार्थी, अब अहिले त डिप्लोमा मात्रै यो 3 वर्ष कोर्स चलिरहेछ, 5.5 वर्ष कोर्स नै हामीले चाहिँ चलाइसकेका हुन्छौँ 5 वर्षभित्रमा भन्ने मलाई लाग्छ।
हजुर, आजको कार्यक्रममा आउनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद। हामीलाई विश्वास छ हजुरको अनुभव र प्रेरणाले अन्य व्यक्तिहरूलाई पनि सफल बन्न र नयाँ उचाइमा पुग्न सहयोग गर्नेछ।
हजुर।
यहाँलाई धेरै धेरै धन्यवाद।
मेरो तर्फबाट पनि रेडियो खबरपालिका लगायत हाम्रो टिमलाई मेरो समय यहाँहरूलाई मैले जुन उपलब्ध गराएँ, यहाँहरूले मलाई उपलब्ध गराउनु भयो। मेरो तर्फबाट मैले केही कुरा राख्न पाएँ। तपाईँहरूले जुन उपलब्ध गराइदिनु भएको समयको लागि म अत्यन्तै आभारी छु। हार्दिक धन्यवाद। नमस्कार।
नमस्ते। हवस् त, आजको कार्यक्रम हाम्रो बजार यहीँ सकिन्छ। हामी हरेक सोमबार र शुक्रबार पुनः यही समयमा अर्को सफलताको कथा लिएर आउनेछौँ। कार्यक्रम तयार पार्न सहयोग गर्नुहुने खबरपालिका मिडियाको टोलीलाई पनि धेरै धेरै धन्यवाद र कार्यक्रम हेर्ने र सुन्नुहुने सम्पूर्ण श्रोताहरूलाई मेरो व्यक्तिगत तर्फबाट पनि धेरै धेरै धन्यवाद। कार्यक्रमबाट म रिया श्रेष्ठ बिदा हुन्छु। नमस्कार।